नमस्कार, समय भित्रको समयमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामीसँग कविता पाण्डे जो हुनुहुन्छ, कविताजी पेसाले अधिवक्ता, उहाँले विभिन्न मुद्दाहरू हेर्नुहुन्छ, विशेष गरेर महिलाका मुद्दामा उहाँको निकै दखल छ, किनभने वर्षौँदेखि महिला अधिकारको क्षेत्रमा कार्यरत हुनुहुन्छ। उहाँ कलेजहरूमा पढाउनु पनि हुन्छ, अध्यापन गर्नुको सँगसँगै उहाँले चाहिँ विभिन्न सङ्घ संस्थाहरूको यसबिचमा नेतृत्व पनि गरिसक्नु भएको छ र अहिले चाहिँ सिङ्गल वुमेन ग्रुप WHR जो चाहिँ नि एकल महिलाहरूको संस्था हो, त्यसको उक्त संस्थाको उहाँ चाहिँ नि अध्यक्ष हुनुहुन्छ। आज हामी उहाँसँग कानुनी कुराहरू, विभिन्न मुद्दाहरूको त छँदैछ, तर पनि विशेष गरेर आजको फोकस चाहिँ हामी केमा गर्छौँ भन्दा अलिकति एकल महिलाहरू जो चाहिँ जसको चाहिँ एउटा अलिकति फरक खालको संसार छ र त्यो विगतको संसारलाई परिवर्तन गर्नको लागि चाहिँ एकल महिला समूहको धेरै ठुलो भूमिका छ र उहाँ अहिले एकल महिला समूहको नेतृत्व गरिरहनु भएको छ। उहाँ आफू पनि एकल महिला हुनुहुन्छ र यो नेतृत्वदायी भूमिकामा रहँदाका अनुभवहरू र आफ्नै व्यक्तिगत उतार चढावको विषयमा पनि आज हामी कुराकानी गर्छौँ। धेरै धेरै स्वागत छ हजुर।
हस्, धन्यवाद।
अब कार्यक्रममा कुराको सुरुवात पनि कसरी गरौँ जस्तो लाग्ने क्या हजुरको, वर्षौँदेखि चिन्जान होइन, अब चिन्जान मात्रै होइन,
हजुर हजुर, आफन्तै हामी होइन, प्रोफेसनल्ली पनि अब फ्यामिली उसमा पनि अब मेरो नन्द महारानी अब सुरु गर्छु, हजुरलाई सबै थाहा पनि छ।
हजुर हो, त्यही कहिलेकाहीँ कस्तो हुन्छ भने हजुरको अलिकति नजिकको मान्छेहरूसँग कुरा गर्दाखेरि धेरै कुरा थाहा हुन्छ नि त होइन, अनि कहाँबाट सुरु गरौँ जस्तो त्यस्तो खालको कुराहरू पनि हुन्छ।
हजुर हजुर
हजुरको आफ्नो प्रोफेसनल ब्याकग्राउन्ड होइन, अब फ्यामिली ब्याकग्राउन्डमा हामी अलि नजिक नजिकको, हजुरले बस्नेतसँग विवाह गरेको, म बस्नेतको छोरी होइन, त्यसले गर्दा पनि हाम्रो धेरै कुराहरू चाहिँ अब थाहा छ।
हजुर हजुर हजुर
एउटा सानो उमेरमा हजुर एकल भइसक्यो, अब पहिलाको भाषामा विधवा भनौँ, विडो होइन, त्यो हुँदाहुँदै हजुरले जसरी आफ्नो बच्चालाई हुर्काएर सम्हालेर आफू सम्हालिएर होइन एउटा ठुलो पहाड चढेको आँखा अगाडि देखेको छु मैले।
हजुर हजुर हजुर
र त्यस्तो हजुर जस्तो धेरै महिलाहरू छन् जसले चाहिँ आफ्नो सन्तानहरू लिएर एउटा ठुलो पहाड चढिरहेको छन् होइन, कतिले उक्ले, कति उक्लिन बाँकी छ, कतिलाई गाह्रो पनि भयो होला।
हजुर हजुर हजुर
अलिकति हजुरको थोरै ब्याकग्राउन्ड, हजुर त काठमाडौँमै जन्मेको मान्छे, सुनसरीमा बिहा भयो बस्ने परिवारमा होइन, थोरै हामीलाई ब्याकग्राउन्ड अलिकति।
हजुर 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 हजुर। म चाहिँ अब काठमाडौँमा जन्मेको, म एउटा जागिरे परिवारको चाहिँ जागिरे परिवारमा जन्मेँ।
हजुर
काठमाडौँमा अब हुर्केँ बढेँ। अब त्यो बेलाको मेरो बुवा चाहिँ अलिकति अब नेपाल सरकारको जागिरे भएको भएर हामीलाई पढाउन ओर्नलाई चाहिँ एकदमै उहाँले सहयोग गर्थ्यो।
हजुर
अनि मेरो चाहिँ कस्तो भने मम्मीले अब आमाले अफकोर्स माया गर्छिन्छ होइन, तर मेरो बुवा चाहिँ एक्सेप्सनल, उहाँले चाहिँ असाध्यै यो हामीलाई इम्पावर गर्नको लागि, छोरीहरूलाई इम्पावर गर्नको लागि चाहिँ उहाँले साह्रै सहयोग गरेको। कतिचोटि त के पनि भनेको रे भने उहाँलाई, यो छोरी छोरी छ तिम्रो, अनि छोरा अलि पछि भयो, अनि छोरी छोरी भएको भएर तिमी चाहिँ यो छोरीहरूको चाहिँ माला लाएर हिँड होइन, तिम्रो छोरी जस्तो सबै छोरीहरू मेरै राम्रो, मेरै छोरीहरू असल, मेरै छोरीहरू पढ्ने भनेपछि तिम्रो छोरीहरूलाई माला लाएर हिँड भन्ने रे।
हजुर ए
त्यो माला लाऊ भनेर रिसाएको चाहिँ के भन्दाखेरि अब हामी सानै हुँदाखेरि, हुन त त्यो बेलामा मुलुकी ऐनमा 16 वर्षमा चाहिँ महिलाको बिहा गर्ने उमेर तोकिएको थियो होइन, तर पनि अब हामी सानै हुँदाखेरि नै अब अलिकति हलक्क भएको भएर, अझ मभन्दा पनि दिजु चाहिँ हलक्क भएको भएर चाहिँ अलि छिटो छिटो माग्न आउने रहेछ।
हजुर हजुर
अनि बुवाले मेरो छोरीहरू कहाँ अहिले बिहा गर्ने बेलै भएको छैन भन्दाखेरि अनि होइन माला लाएर बस भन्ने।
ए
त्यो मध्येको चाहिँ अब मेरो सासु मुवा पनि एकजना पर्स्यो होइन। अनि मेरो अलिक चाँडै नै बिहा भयो, किनभने हामी पढाइहाल्छौँ नि, यस्तो एकदमै उ गरेर बस्नु हुँदैन, छोरीहरूलाई हामीले बुहारी भनेर होइन छोरी बनाएरै पढाउँछौँ नि भनेर मुवाले पनि, मेरो पनि अब 17 पुरा 18मै बिहा भयो होइन। अनि त्यसरी चाहिँ मेरो सासु मुवाले त्यसरी पनि भनिसकेको थियो।
अब त्यसो गर्दै काठमाडौँमा हुर्केको केटी अनि सुनसरीमा विवाह भयो।
हजुर, यो चाहिँ कस्तो भयो भने यसको चाहिँ एउटा अचम्म छ मेरो बिहाको चाहिँ।
हजुर
मेरो बुवा मम्मी, मेरो माइत भनौँ बानेश्वरमा, अनि मेरो श्रीमानले बानेश्वरमा छिमेकीमा घर बनाउन आइबक्स्यो।
हजुर ए जितेन्द्र दाई।
घर बनाउन आइसकेपछि जितेन मेरो श्रीमानले, जितेन मेरो जितुले, म जितु भन्छु होइन।
हजुर हजुर।
अब त्यहाँ बसेपछि अब फेरि उहाँहरूको कस्तो भनेदेखि स्टुडेन्ट लाइफमा चाहिँ अब त्यो तिन सबैजना अंशबन्डा भइसकेको होइन। अब तिनजना दाजुभाइले भएर सबै पढ्दै, एकजना जेठाजु डक्टर पढ्दै होइन, एकजना मेरो जेठाजु चाहिँ उहाँको चाहिँ फिल्म लाइनको होइन, हाम्रो चिरञ्जीवी बस्नेत, अनि मेरो श्रीमान, तिनजना भएर अब त्यो स्टुडेन्टहरूले उ गरेर त्यहाँ किनेर जग्गा त्यहाँ घर बनाउन आइबक्स्यो।
हजुर।
घर बनाउन आएपछि एकदमै नजिक के, हुन त म अङ्कल भन्थेँ होइन, मेरो भतिजा मेरो साथी हो होइन, अहिले अमेरिकामा छ। विजयको अङ्कल भएको भएर म अङ्कल दर्शन गर्थेँ होइन। अब तर हजुर, तर उहाँसँगै बिहा भयो फेरि, एकदमै छिमेकी।
ए जितेन दाइलाई?
अनि उहाँसँग त्यसरी चाहिँ अब उतातिरको त सोचिएन नि त, उमेर पनि अलि सानो थियो, अब त्यति अब त्यहाँ जाने भन्ने भएन। तर म एकदमै यो अब हजुर त मेरो आफ्नो रिलेटिभ पनि भएको भएर म हजुरको भनौँ यो परिवारलाई म धन्यवाद पनि दिन्छु, किनभनेदेखि बस्नेत परिवारलाई म असाध्यै thank you भन्छु।
बस्नेत परिवारलाई?
किनभने अब म एउटा एकल महिला भइसकेँ, म एकल पहिला पनि मैले एकदमै माया पाएँ परिवारबाट, पछि म एकल महिला भइसकेपछि पनि मान्छे अब मैले त अहिले देखेँ नि त नजिकबाट धेरै मान्छेलाई धेरै गाह्रो भएको देखेँ। तर उहाँहरूले मलाई जहिले पनि होइन, मेरो सासूले, सासु मुवाले, मेरो जेठाजुहरूले, मेरो आमा नन्द आमाजुले, न अब भनौँ न नन्द आमाजु, जेठाजु, जेठानीहरू, सासू भनेको त एउटा नेपाली समाजमा कस्तो खालको एउटा प्रतिबिम्बित हुन्छ नि उहाँहरू, तर मैले कहिले पाइनँ। र त्यसमा चाहिँ ठुलो एउटा मलाई अहिले यतिसम्म पुर्याउनमा एउटा ठुलो एउटा स्टेप, एउटा चाहिँ स्टेपमा एउटा ढुङ्गाको रूपमा भनौँ, मलाई सहज बनाउने एउटा सहाराको रूपमा चाहिँ हजुरले पनि गरिसकेको छ है। हजुरलाई कतिको सम्झना छ छैन, किनभने एकल महिला भइसकेपछि मैले धेरै नै अप्ठ्यारोहरू भोग्न परेको थियो। त्यो बेलामा म अब कहाँ जाने होइन, अनि त्यो बेलामा हजुरले मलाई इन्करेज गर्सिन्थ्यो, होइन भाउजू यस्तो हो र अब हजुरले गल्ती गरिसकेको छ छैन नि भन्नेले त भनिरहन्छ, त्यस्तो भन्ने सुनेर हुन्छ र त्यस्तो सुन्नु हुँदैन भन्ने हिसाबले हजुरले जहिले पनि मेरो स्टेप बाई स्टेपमा चाहिँ साथ दिस्यो होइन। त्यसको लागि म सधैँ हजुरप्रति चाहिँ म एकदमै ग्रेटफुल रहन्छु होइन हजुरलाई चाहिँ।
होइन, यस्तो भएको थियो अब एकपल्ट होइन, कुनै अखबारले हजुरको बारेमा केही कुराहरू लेख्यो, अनि लेखेपछि हजुर यस्तो आत्तिएको देखेँ कि मैले, असाध्यै आत्तिएको, फेस पनि कस्तो होइन।
हजुर हजुर
अनि मलाई अलिकति अब हजुर त अर्कै स्टेट अफ माइन्डमा आइसक्यो थियो नि त होइन।
हजुर।
अनि त्यो आउँदाखेरि
अब फ्रेङ्कली भन्दा म मर्छु नै भन्दै आएको थिएँ रुँदै।
अनि मैले चाहिँ नि त्यस्तो पनि हुन्छ त, अब कसले पत्याउँछ त होइन, एउटा हुन्छ नि हाम्रो हामी छैन त भन्ने खालको त्यो कहिलेकाहीँ कस्तो हुँदो रहेछ भने हजुरको सरसल्लाह आफ्नोपन होइन, त्यो चाहिँ एकदम ठुलो कुरा हुँदो रहेछ नि त सबैलाई त्यो भएर।
हजुर
अब हामी अलिकति ब्याक टु हजुरलाई असाध्यै मन पराएर जितेन दाइले बिहा गरे।
हजुर हजुर एकदमै। अब मैले सुनेअनुसार त अब मसँग अब बिहा गर्दैन भने जोगी हुन्छु मर्जी भएको थियो अरे मेरो सासु मुवालाई। मुवाले जहिले पनि त्यो भन्नुहुन्थ्यो। अनि अब उतातिर र यताको मिल्दैन नि त, अब उतातिर त हामी त अब किसान परिवारको सबै घरमा पढे लेखेको भइसके पनि अब किसान परिवार त हामी किसानै हो होइन।
हो नि।
अब किसान परिवारको भइसकेपछि अब हाम्रो त्यहाँनिर गोबर ग्यासहरू त्यस्तोको युज हुने होइन, अब आगोमै पकाउने नै चलन त्यस्तो भएपछि अब यता बिहा गर्न मन भएपछि सुरुक्क गएर मुवाले मर्जी भए मलाई सासु मुवाले, अनि ग्यासहरू सबै सेटिङ गरेर होइन, अब सबै अब एसीहरू सबै गरेर आइसकेको थियो अरे।
हो त्यति बेला हो नि। ए श्रीमतीलाई अप्ठ्यारो पर्ला भनेर।
अनि मुवाले मर्जी हुन्थ्यो, हेर त यो यसो मैले बिहा गर्न लागेको चाहिँ हाकिम साहबको छोरी पर्यो, अब मलाई यहाँ गाह्रो हुन्छ मुवा भनेर हिँड्ने बेलामा चाहिँ भनेर आइसकेको थियो अरे के। अनि त्यही भएर मैले यो सबै यो चाहिँ यसरी सेट गरेको भनेर भनिसिन्थ्यो, तिमीलाई त यस्तो गर्सिन्थ्यो भनेर भनिसिन्थ्यो।
हजुर
अब त्यो त होला पनि, किनभने म त 4 वर्ष पुरा 5 वर्ष बसेँ होइन।
हजुर
तर मलाई भने नि मैले यो 40औँ वर्ष 400 वर्षको माया दिएर गयो नि त उसले, जति दियो होइन त्यो चाहिँ मेरो लागि अहिले पनि मैले भनौँ मैले चाहिँ एक त छोरा काखमा, अनि अर्को कुरा चाहिँ उसको त्यो अहिले पनि सम्झिन्छु के।
हजुर।
अनि त्यो भएर रिम्यारिज त सोच्दै सोचिनँ नि त।
हजुर। त्यो अब दुर्घटनाबाट, मोटरसाइकल दुर्घटनाबाट।
हजुर मोटरसाइकल भन्दा पनि मारेको हो नि हजुर, उसलाई मारेको हो नि, यो बाहिर आएन तर मारेको हो। मोटरसाइकल दुर्घटना देखायो।
कति वर्षको भइसक्थ्यो हजुर त्यति बेला?
म 22 वर्ष पुरा 23 वर्षको थिएँ,
बाबु त सानै थियो बच्चा।
बाबु 2 वर्ष पुरा भएर 3 वर्षको थियो, 3 वर्षको थियो बाबु। अब फेरि जे पनि हतार हतार गर्सिन्थ्यो कि मेरो हस्बेन्डले।
किनभने ऊ चाँडै जाने रहेछ। अनि त्यही भएको भएर जे पनि हतार गरिदिने, झन्डै व्रतबन्ध पनि गरिदिएको त्यस्तो सानोको, जे पनि गर्ने के हतार हतार सबै कुरा सबै भ्याउने, सबै कुरा गरेर भ्याउने के ऊ।
ए।
अब त्यो चाँडै जाने मान्छे भएर नै होला। अब कहाँसम्म गर्सेको भन्ने म सम्झिन्छु होइन। ए तिमीलाई थाहा छ हाम्रो जग्गा जमिन कति छ, कहाँ कहाँ चार किल्ला कति के हो थाहा छ भन्ने होइन। अब त्यसरी सोद्धा त म त्यो बेलामा के भन्थेँ भने मलाई के म थाहा छ, मलाई त्यो मतलबै छैन, हजुर भइहाल्छ नि भन्थेँ कि। उसले त त्यो नक्सामा होइन, अनि त्यसपछि त्यो नक्सामा पनि जमिन जेके जेके भनेर लेखिरहेको रहेछ कि।
जमिनहरू धेरै थियो नि त त्यहाँ हजुरहरूको।
अनि हरेक ठाउँमा अनि उसको डायरी होइन, त्यो चाहिँ हरेक शब्द हरेक कुरा के एउटा गार्जेनले लेख्छ नि होइन, त्यसरी लेखेर चाहिँ डेथ भएको।
ए।
पछि मैले छोरालाई 16 वर्ष भएपछि दिएँ त्यो। अनि रोएछु कि म धेरै रोएपछि अनि बाबुले त्यसलाई पनि जलाइदियो, फोटोहरू पनि सबै जलाइदिएको, सानोमै जलायो त्यो फोटो त उसले।
ए मामु रोयो धेरै भनेर।
हजुर, त्यो चाहिँ अलिकति इमोसनल।
हजुर।
अनि म कलेज पढाउने, कन्या कलेज पढाउँथेँ त्यो बेलामा। अनि म फर्केर गएको त उसले भिडियो रिल पनि फुटाएछ।
ए हजुर, त्यति बेलै कलेज पढाउनु सुरु गरिसकेको थियो र?
मैले 55 सालमै गरेको, उसको 54 सालकोमा भयो।
ए पछि?
अनि मैले उसको डेथ हुने बित्तिकैदेखि नै मैले चाहिँ पढाउन थालेँ, किनभने मेरो सासु मुवा चाहिँ एजुकेटेड जे होस् त्यो बेलाको 4 पास गरेको होइसिन्थ्यो।
ए हजुर।
अनि उहाँलाई चाहिँ यस्तो घरमा बस्ने, त्यस्तो ए फलानाले के गर्यो ढिस्कानाले के गर्यो भन्ने त्यस्तो गर्नुभन्दा आफ्नो एउटा पहिचान बनाऊ होइन। अब हाम्रो बेलामा त्यस्तो थिएन, अहिले चाहिँ गर्नुपर्छ काम भन्ने। मेरो लागि बरु अरू कोही अब आफ्नो फ्यामिलीको अरू मेम्बरहरूसँग पनि झगडा गर्ने के यो मेरो छोरा हो भनिसिन्थ्यो होइन। त्यसले गर्दाखेरि नै मलाई चाहिँ म जहिले पनि उहाँलाई म अहिले पनि म होइन उहाँले गरेर म यत्तिको भएँ जस्तो लाग्छ। किनभने मेरो बुवा मम्मी होइसिन्थ्यो त्यो बेलामा, अहिले त मेरो बुवा होइसिन्न। अब बुवाले र मुवा भनौँ न होइन एकदमै गर्छ्यो। पछि बरु मम्मी अब त्यस्तो धेरै बोल्ने मेरो मम्मी यस्तो बाहिर अब एकदम अब के भन्ने होइन, अब घरकै परिवार छोराछोरी सम्हालेरै बसेको मान्छे भइसकेको भएर मम्मी धेरै बोल्ने पनि होइसिन्न, त्यस्तो धेरै बोल्सिन्न पनि। कहिले त एकदम बोल्दाखेरि एकदमै बोल्सिन्छ क्या, मनमै छुने गरेर होइन।
हजुर।
तर अब भनौँ न अब यत्रो ठुलो उसमा जन्जाल आएपछि मम्मी त्यसरी बोल्न सक्ने होइन, मेरो बुवा चाहिँ बोल्ने हो होइन। अनि मेरो सासु मुवा पनि बोल्ने हो कि अलिकति एउटा लिडरसिप क्वालिटी भएको मान्छे होइन। त्यस गर्दाखेरि अनि म यत्तिको जे होस् म भएँ होइन। अब नत्र भनेदेखि अब मानिसहरूले त अब बुढाबुढी बुढी मान्छे होइन भइसकेपछि अब यसरी यहीँ नै राख्नु, काठमाडौँ किन पठाउने, किन गर्नु पर्यो, यत्रो जग्गा जमिन छँदैछ, खान पुगिहाल्छ भन्ने। अनि सासूले चाहिँ के भन्सिन्थ्यो भने जग्गा जमिन भएर खान मात्रै होइन होइन, किनभने उसको खुसी पनि हेरिदिन परेन भन्ने त्यतिसम्म ब्रोडर माइन्ड भएको है त्यो भएको। अनि मेरो मम्मीले पनि भनिसिन्छ कि मेरो मनमा यतिमै आड रोकिएको कुराहरू अनि सम्धिनीले भनिदिएपछि कति सजिलो भयो मलाई कति भनेर नि।
सम्झिनीबाट आयो।
अनि मम्मी चाहिँ रुने के, बोल्न नसक्ने बिचरा। अनि अब छोरीको आमा त जहिले पनि त्यस्तै हुने रहेछ नि अब
22 वर्षको उमेरमा चाहिँ एक्लो भयो छोरी होइन, त्यो त अब अर्कै भइहाल्छ नि।
होइन। अनि रुने उहाँ चाहिँ मम्मी चाहिँ रोइसिन्थ्यो, धेरै रुने के। अनि अहिले चाहिँ कस्तो हुन्छ भने अब कोही मान्छेले केही भन्यो भने बिस्तारै के त्यो भन्छ नि जोड्का झड्का धेरै से लगे जस्तो जवाफ दिइसिन्छ क्या मम्मी। अनि अब मम्मीले नै अब सानोमै हामीलाई जन्माइस्यो होइन। अब 18 वर्ष हुँदा म जन्मिसकेको थिएँ, म दिजु त 15 वर्षमै जन्मिसकेको थियो होइन, अब 16 वर्ष नलाग्दै जन्मिएको।
ए त्यति बेलाको जमाना नै त्यस्तै थियो होइन।
अनि त्यसो हुँदाखेरि अब बिचरा त्यो रेस्पोन्सिबिलिटीले नै थिचेर होला जस्तो लाग्छ होइन। अहिले चाहिँ बिस्तारै अब चाहिँ बल्ल अब चाहिँ बोल्न थालिसकेको छ। तर सधैँ के भन्छ एउटा खम्बा भएर त उभिने।
हजुर है।
मैले चाहिँ सासु मुवा र मेरो मुवा, बुवा पछि स्वर्गीय भएपछि, ससुरा पनि स्वर्गीय भएपछि, बुवा पनि स्वर्गीय भएपछि दुईजना आमाहरूले गरेर मलाई चाहिँ यहाँसम्म ल्याए होइन। अब मेरो दिदीबहिनी मेरो दाइ भाउजूहरू त भइहाल्छिन्छ, तर अब जेठाजु जेठानी सबै, तर उहाँहरू दुईजनालाई चाहिँ मैले बिर्सिन हुँदैन।
हजुर।
त्यसमा हजुर जतिको होइन मेरो रिलेटिभहरू भएपछि। अनि मैले अर्को एकजना चाहिँ भन्नै पर्दाखेरि हाम्रो WHR को संस्थापक अध्यक्ष लिली थापा, अहिले डक्टर होइन माननीय डक्टर लिली थापालाई नै सम्झिन्छु। किनभने उहाँले पनि मलाई चाहिँ अब जहिलेदेखि म WHRमा आबद्ध भएँ सँगसँगै कहिले के कहिले के कहिलेकाहीँ हामी अलि छलफल पनि गऱ्यौँ, कहिले हामीले कुनै कुरामा विचार मिलाएनौँ, केही कुरामा मिलायौँ होइन।
त्यो सँगै बसेपछि काम गर्दाखेरि त्यस्तो हुन्छ भने।
अब सबैको एउटै हुँदैन नि, केही विचार त फरक हुन्छ, तर पनि मलाई चाहिँ उहाँले पनि सहयोग गर्छ
हुँदै हुँदै सँगसँगै भएर अब अहिले WHR अध्यक्षसम्म पनि हजुर त्यहाँसम्म पनि होइन।
सँगसँगै भएर। हजुर हजुर हजुर
अब एकपल्ट त हजुरको त्यो त्यत्रो घरको सपोर्ट हुँदाहुँदै पनि होइन, आमाको, सासु आमाको सबैको सपोर्ट हुँदाहुँदै पनि त्यो एकपल्ट त हजुरले अलिकति हुन्छ नि एकदमै एक्लोपन फिल गरेर
हजुर, त्यो चाहिँ हजुरलाई थाहा छ होइन।
अलिकति।
त्यो चाहिँ अब किनभने यो चाहिँ धेरै भएको थिएन। कस्तो भयो भनेदेखि मलाई हामी त्यो बेलामा मैले चाहिँ पेन्सिल्भानियामा LLM पढ्नको लागि बिदा माग्न गएको, अमेरिका जानको लागि बिदा माग्न गएको थियौँ।
ए अमेरिकामा।
अनि त्यो भइसकेपछि उहाँको अब सडनली डेथ भयो होइन। अब त्यो डेथ भइसकेपछि अनि उसले मलाई जबरजस्ती लाएर त्यो मास्टर मेरो पोलिटिकल साइन्सको त्यो बेलामा लले यहाँ त LLM थिएन होइन, अनि पोलिटिकल साइन्स मात्रै दिन पाउँथ्यो मास्टर गर्न पाउने ल पढेकोले।
ए हजुर।
अनि मलाई चाहिँ जबरजस्ती मलाई त्यो डबल दस्तुर तिरी तिरिकन पोलिटिकल साइन्सको चाहिँ फर्म भरिदिइसकेको थियो उतै सेन्टर राखेर विराटनगर राखेर।
ए।
अनि म एक दिन चाहिँ ठ्याक्क अब त्यहाँबाट जानुपर्ने होइन, विराटनगर जाँदाखेरि बाहिर निस्केको त अब त्यहाँ केही हाम्रो कोही व्यक्तिहरूले चाहिँ मलाई के भन्यो भने अलक्षिणा बिहान बिहानै विधुवाको मुख हेर्न पऱ्यो भनेर मलाई गाली गर्यो कि। अनि गाली गरिसकेपछि म रोएँ मुवासँग। अनि गरेपछि अनि मुवा बाहिर निस्केर अनि भन्छ कि यस्तो भन्ने हो भनेर भन्थ्यो। अनि त्यो दिनमा मेरो त्यो दिनको एक्जाम चाहिँ दिन गएँ, म दिन गएँ। मेरो जेठाजु पनि अहिले त होइसिन्न, उहाँ पनि स्वर्गीय भइसक्यो, भोला बस्नेत होइन, उहाँ चाहिँ मोरङ कलेजको, महेन्द्र मोरङ कलेजको चाहिँ त्यहाँ प्रोफेसर होइसिन्थ्यो। अनि उहाँले नै दिन लग्सिन्थ्यो। अनि मैले त जहाँ दिँदा दिँदै 4 घन्टाको हो नि त त्यो, म त 2.5 घन्टामा उठेर रुँदै हिँडेँ कि मैले सक्दै सकिनँ, मलाई त्यो वचनले एकदमै गाह्रो भयो।
टर्चर भयो।
अनि घर आएँ, घर आइसकेपछि बाबु सुतिरहेको थियो। उसको बानी चाहिँ के थियो भने सधैँ 2-3 घन्टा सुत्थ्यो। अनि सुत्थ्यो। अनि मैले हेरेँ, अनि उसलाई एकदमै माया गरेँ। अनि माया गरेर होस् अब के होला त यो सबैले हेरिदिइहाल्छ नि होइन भनेर अनि म चाहिँ त्यो धानको चाहिँ मेटासिन थियो, मेटासिन लिएर मर्न हिँडेँ कि।
20।
अनि मर्न हिँडेपछि अनि म गएर अब एकदम रुँदै हिँडेको छु, अब त्यो खेतको पछाडि गएँ। अनि रुँदै रुँदै लिएर गएँ कि। अनि पछि मैले यस खाना ला त पछाडि बाबुले मामु भनेको के, अब उसले चाहिँ फेरि 9 महिनामा हिँड्यो, 9 महिनामा बोल्यो कि, ऊ चाँडै बोल्यो चाँडै हिँड्यो, यस्तो तानिरहेको कि उसले, पछाडि फर्केर हेरेँ अनि रोएँ।
ए।
अनि त्यो मेटासिन फ्यालिदिएँ अनि घर आएको, मर्नै हिँडेको। तर अब अहिले त लाग्छ होइन यो त्यो बेलामा मरेको भए गल्ती हुने रहेछ, किनकि धेरै गर्नुपर्ने रहेछ नि त।
हो नि।
जस्तो बाबुलाई नै पनि अब सबैको आफ्नो आफ्नो रेस्पोन्स जिम्मेवारी हुन्छ नि त होइन। अब त्यो जिम्मेवारी भइसकेपछि सबैले अहिले म जसरी म आमा भएर गरेँ त्यतिको गर्न सकिन्थ्यो कि सकिन्थेन, मैले कसैमाथि शङ्का गरेको होइन कि, तर त्यो कति हुन सक्थ्यो त भन्ने चाहिँ होइन।
त्यो लेभलको माया, त्यो लेभलको आफ्नोपन, त्यो केयरिङ फरक परिहाल्छ नि हजुरको।
हजुर
त्यो एउटा त्यो। अर्को कुरा चाहिँ त्यस्तो आवेशमा आएर अहिले पनि कसैले यदि निर्णय गर्न हुन्छ नि, त्यस्तो गर्न त्यस्तो चाहिँ कुनै हालतमा पनि होइन, हो कसैलाई पनि त्यो गर्न पनि हुँदैन।
होइन, त्यो त कहिले गल्ती कसैलाई पनि भन्दिनँ म। पछि त मैले काउन्सिलिङ नै सुरु गरेँ नि सबैलाई।
है पछि त्यो काउन्सिलिङको पनि कुरा गरौँला, किन भन्दाखेरि जिन्दगी बाँच्नुपर्छ क्या होइन, बाँच्नुपर्छ है, राम्रो छ।
बाँच्नुपर्छ, धेरै राम्रो छ जिन्दगी।
अनि अर्को चाहिँ कस्तो छ भन्दाखेरि कति कुराहरू अहिले यहाँले गरेको कामहरू होइन, के के त्यो गर्न पाउँदैन थियो नि त कति कुराहरू होइन, त्यसले गर्दाखेरि त्यस्तो खालको कतिपय जिन्दगीको मोडमा।
हजुर हजुर हजुर। अहिले म यसो एकदम सम्झिन्छु, म फेरि त्यसमा रमाउँछु पनि। मलाई चाहिँ एकदम ठुल्ठुलो व्यक्तिहरू हुन्छ नि, अब एकदम अब सोकल एकदमै त्यस्तो व्यक्तिहरूसँग भन्दा नि ग्रासरुट लेभलको व्यक्तिहरूसँग चाहिँ म रमाउँछु कि उहाँहरूले गर्ने माया होइन। अनि त्यही भएर म काम पनि त्यस्तै त्यस्तै छानेर नि, मलाई एकदम ठुल्ठुलो सपना छैन होइन, भए पनि ठिकै नभए पनि ठिकै भन्ने त्यस्तो भएको भएर अनि म चाहिँ धेरै जस्तो कहाँ जाने भन्यो भने म एकदम रिमोट एरिया के अलिक टाढा टाढा भनौँ न, अब रिमोटै नभए पनि सहरै भए पनि अलिकति फेसिलिटी नभए त्यस्तै ठाउँमा जान रुचाउँछु होइन।
अलिकति बाहिर होइन।
अनि उहाँहरूले दिने माया, अनि म जहिले नि सम्झिन्छु कि कोहीले दिने मोह होइन, कोहीले दिने त्यो माया के त्यो, अनि यति थोरथोरै होइन, कोही चाहिँ त्यो क्रिस्टलको माला के अनि त्यो ल्याएर यो, अनि आमै तपाईँ त हाम्रो देउतै हो, हामीलाई यति कुरा सिकाइदिनु भयो भनेर दिने। त्यसले गर्दाखेरि म अहिले पनि के भन्छ यो सुगम ठाउँभन्दा दुर्गममै जानलाई, टाढै जानलाई रुचाउँछु।
त्यो पनि अनि साहस के एउटा, जस्तो लिलीले आफू एकल भएपछि होइन, विधवा भएपछि भनौँ न हाम्रो त्यति बेलाको पहिलाको भाषामा, र अहिले पनि खास यो विषय पनि अहिले हामी कुरा गर्छौँ है, गरौँ है, किनभने एकल सिङ्गल वुमेन भनेर हामीले कस कसलाई भन्ने त भन्ने खालको कुरामा एकछिन पछाडि हामी जाउँला।
हजुर हजुर हजुर
त्यो चाहिँ कस्तो छ भन्दाखेरि एउटा साहस त गरायो नि त होइन, रातो पहिरनको जुन साहस गर्यो होइन, यो हिसाबले हेर्दाखेरि चाहिँ नि अब लिलीलाई चाहिँ एउटा ठुलो परिवर्तनको वाहकै मान्नुपर्छ के होइन।
हजुर, हो नि हो नि हो। एकदमै। हामी त
कति महिलाहरू खुम्चेर बसेको बेलामा उसले चाहिँ त्यो उनीहरूको डिग्निटीलाई फैलाइदियो होइन एउटा।
हजुर, हामी त कर्म दिने आमै भन्छौँ।
हजुर, किनभने कलरले कति फरक पार्दो रहेछ के मान्छेलाई।
हो नि त, हो नि।
अब हजुर आफूले चाहिँ नि त्यो रेड कलर कहिले सुरु गर्यो लाउनलाई?
यस्तो भयो मेरो चाहिँ कस्तो भयो भनेर भन्दाखेरि यो मेरो सासू उहाँ भने नि म उहाँ अलिक ब्रोडर माइन्डको होइसिन्थ्यो। अनि के भयो भने एकचोटि म त्यो केस पनि भन्छु। अनि म एकचोटि यो पहिला पहिला विक्रम टेम्पो भन्ने हुन्थ्यो, म बानेश्वरबाट अफिस जान लागेको थिएँ, विक्रम टेम्पो चढेँ, त्यहाँ 10जना हुन्थ्यो, अब 10जना बस्न मिल्थ्यो।
हो, हजुर, हो,
अनि म गएर बसेँ, मैले येल्लो येल्लोमा अलिकति बुट्टा भएको साडी लगाएको थिएँ। अनि त्यो आमाले मलाई, एकजना आमा हुनुहुन्थ्यो अगाडि, उहाँले हेरिरहनु भयो। अनि हेरिरहेर मलाई के भन्नुभयो, नानी बिचरा चाँडै विधुवै भएछ भन्नुभयो।
ए,
अनि म त्यो विक्रम टेम्पोबाट उत्रेर रुँदै घर गएँ के। अनि म खुब रोएँ, अनि रोएँ। अनि त्यसपछि अनि म बस्नै सकिनँ यहाँ, अनि विराटनगर गएँ। उता मुवालाई भने, मुवा मलाई यस्तो भन्यो हेर्छेस् न भन्दै रोएँ के।
ए,
रोएको मुवा केही बोल्सेन। अनि डर लाग्यो कि बेकार भनेछु कि भने। मुवा हेर्स्यो तलदेखि माथिसम्म हेरेर के पनि बोल्सेन। नबोलिसकेपछि अनि उहाँले, अनि हामी फेरि एकचोटि बाहिर गयौँ होइन। बाहिर गएपछि ठ्याक्कै त्यही इन्सिडेन्ट भयो कि छोरी कि बुहारी भनेर सोध्यो एकजना महिलाले, एकजना आमाले नै सोधेपछि अनि मेरो बुहारी भने कठै सानैमै विधुवै भएछन् भनेर भनेपछि उहाँ फर्कै फर्किसक्यो होइन।
ए, ए,
फर्केर चाहिँ अनि हाम्रो गुरुलाई सोधेर हाम्रो चाहिँ कस्तो भएको थियो भने मेरो श्रीमान चाहिँ स्वर्गीय भएको 6 महिनामा मेरो ससुरा बुवा स्वर्गीय भइसक्यो।
ए,
त्यसको फेरि 1 महिना 2 महिनामा चाहिँ मेरो बुढो सासू स्वर्गीय भइसक्यो। अनि यो हाम्रो हिन्दू कल्चर अनुसारले ठुलोमा जाँदो रहेछ कि। अनि हाम्रो लम्बेको थियो अरे यो काम चाहिँ लम्ब्यो हजुर।
एकपछि अर्को, एकपछि अर्को भयो।
त्यो लम्बेपछि अनि मुवाले चाहिँ जलदान गरिदिने भनेर जलदान गर्नुहुन्छ अरे, अनि म फुक्छु रे के। अनि त्यो भनेपछि अनि मुवाले नै मलाई मर्जी भयो कि कहिले पनि नदब्नु, कहिले पनि म विधवा हो नभन्नु, कसैलाई पनि नभन्नु, गाजल टिका तिमी जे जे लाउँछौ लाउनु, जहिले पनि आँखा उठाएर एकदमै शिर उठाएर हिँड्नु, अनि लुगा पनि त्यस्तो गर्न पर्दैन, तिमीले त्यस्तो लाउन पर्दैन भनेर मुवाले नै मलाई ठुल्ठुलो बुट्टा भएको रातो साडी, रातो भुइँ चाहिँ थिएन, आकाशी थियो भुइँ चाहिँ होइन, तर रातो बुट्टा भएको के त्यो दिस्यो होइन।
ए,
अनि त्यसरी मलाई चाहिँ यो लुगा लाउनेमा चाहिँ उहाँले गर्छ्यो, यो सिँगार गर्ने लुगामा चाहिँ उहाँले दिइबक्स्यो। र पछि यो 2000मा चाहिँ अहिले पनि म सम्झिन्छु, मैले आर्टिकल पनि लेखेको छु, के भन्छ हाम्रो डक्टर शिव पौडेल होइन, उहाँ शिव पौडेल चाहिँ म प्रोपब्लिकमा काम गर्थेँ।
हजुर,
अनि उहाँले यो अहिले तिजको माहौल छ, मैले यो कुरा भन्न पनि पर्छ। अनि उहाँले मलाई फर्स्टमा, त्यहाँ धेरै महिला हुनुहुन्थ्यो काम गर्ने, तर उहाँले चाहिँ मलाई फर्स्टमा रातो यो काँचको चुरा, रातो टिका होइन, अनि क्रिस्टलको माला ल्याएर दिएको त्यो शिव पौडेल भाइले, डक्टर शिव पौडेलले अहिले काठमाडौँ युनिभर्सिटीमा पढाउनुहुन्छ।
ए, हो, म चिन्छु शिवजीलाई।
अनि त्यहाँ आएर दिइसकेपछि म त डराएँ होइन, म त प्लास्टिकको चुरा लाउँथेँ।
दिदी लाउनु भनेर भन्यो उसले।
दिदी यो तिजको भाग हजुरलाई भनेर मलाई दिएको के बट्टामा। अनि भनिसकेपछि अनि मैले भाइ म कसरी लाउन सक्छु यो त भनेर भन्दाखेरि अनि उहाँले मलाई, शिव भाइले मलाई गाली गरेको, दिदी हजुरले पास्नीदेखि रातो लाएको होइन होइन, अब त्यसकारण यो किन नलाउने, अहिले मेरो अगाडि लाउनु त म हजुरको भाइ हो भनेर भनेपछि म त्यो दिनमा रुँदै सब, तर त्यो बेला मैले सबै महिलालाई हेरेँ, त्यहाँ 101 महिला होइसिन्थ्यो होइन। अनि मैले उहाँलाई हेर्दै त्यो चुरा लाएर त्यो छनछन त्यो राति त म यति खुसी भएर सुतेँ नि, जबकि म त्योभन्दा पहिला के गर्थेँ भने हजुर लाउन मन लाग्ने, अनि अब म हाम्रो धर्म संस्कार संस्कृति नीति नियमले नदिने होइन, अब त्यो कोही लेखेको त छैन नि नला भनेर नदिने होइन। त्यसो भएपछि अनि म चाहिँ एकदम चुराहरू त मैले लाइनँ, तर म टिका होइन, अनि त्यसपछि लुगा गाजल लाएर चाहिँ ऐना हेरिरहन्थेँ।
एक्लै।
किनभने मेरो हस्बेन्डलाई, मेरो जितुलाई मैले मेकअप गरेको मनपर्ने होइन, बिहान उठ्दाखेरि उसले चाहिँ म सबै सिँगार गरेर बस्ने, अनि उसलाई त्यो मनपर्ने। सेम त्यो फेरि त्यो फुच्चे मेरो छोरालाई पनि मामु सबैले टिका लगाएको छ, सबैले गाजल लाउँछ, लिपस्टिक लाउँछ, किन नलाउने भन्ने ऊ के त्यसरी भनेको भएर। अनि त्यो चाहिँ मेरो सासू मुवाले पनि सुनिसकेको रहेछ। अनि उहाँले मलाई सबै जे होस् मैले चाहिँ के पनि छोडिनँ
तर हजुर, तर पब्लिकली चाहिँ टिका लाएर ऐनामा हेर्ने, तर पब्लिकली चाहिँ नहिँड्ने।
आउन नआउनु डरले। तर उहाँले जुन दिन त्यो गराइदिस्यो नि होइन, त्यो गराएर लाउ भनेपछि त्यतिबाट नि सकिनँ।
त्यो बेलामा। अनि त्यो बेलासम्म त म के पनि लाउँथिनँ होइन। अनि त्यसपछि चाहिँ टिका लाउने, मुवाले लाउ भनिसकेको छ नि त सासु मुवाले, अनि टिका लाउने, अनि अब रातो यस्तो गर्ने, तर बाहिर निस्किन चाहिँ नसक्ने, ऐना चाहिँ हेर्ने। अनि पछि मुवालाई भन्थेँ, मुवा बाहिर त्यसरी निस्किन सक्दिनँ भन्ने। अनि तिम्रो फेभरेट कलर कुन भनेर कोही साथीभाइले सोध्यो भने निलो हरियो भन्ने के। अब त्यो रातो गुलाफी त गयो नि त, कहाँ गयो कहाँ गयो। अनि बिस्तारै मुवा अब यहीँ मसँग बसिन्थ्यो आएर। अनि आएपछि मलाई चाहिँ यो लाऊ भनेर छानिदिने के साडी। अनि मलाई अझ पनि याद छ, हिमालय होटेलमा हाम्रो एकल महिलाकै हाम्रो प्रोग्राम थियो धेरै पहिला होइन, धेरै पहिलाको कुरा हो यो, 25-26 वर्ष अगाडिकै, 24-25 वर्ष अगाडिको कुरा हो। अनि हिमालय होटेलमा प्रोग्राम थियो, अब त्यहाँ सबैजना एकल महिला आउनुभएको थियो नि त है। अनि मैले चाहिँ गुलाफीमा रातो साडी प्रिन्ट गरेको बुट्टा भएको साडी लाएर मेरो प्रेजेन्टेसन थियो लकै विषयमा, अनि म त्यो लाएर गएको थिएँ कि। अनि हाम्रो धेरै चाहिँ एकल महिलाहरू चाहिँ जिल्लो भएर हेर्नुभएछ कि, अनि कुरा पनि गर्नुभएछ।
ए।
अनि त्यो बेलामा चाहिँ मेरो मम्मी र बहिनी पनि बोलाइसकेको रहेछ कि लिल दिजूले, अनि उहाँहरू पनि आइसकेको, अनि चिनेन मान्छेले होइन। अनि आमै कस्तो रहेछ रातै लाएर आएको, हामी त सक्दैनौँ, उहाँले त रातै ला भनेर ती एकल महिलाहरू नै कुरा गर्नुभएछ कि।
कस्तो जमाना थियो है, किनभने हाम्रो आँखै अगाडि के कति परिवर्तन भयो हाम्रो आँखै अगाडि।
त्यही त भने। हजुर
म यसो सम्झिन्छु है, रातो एउटा कलरै लाउन डराउँथ्यो है, मान्छेहरू लाउँदैन थियो नि त।
हजुर, टिका नै त्यो भगवानको टिका होइन, त्यो पहेँलो लगाइदिने।
हजुर। एकजनाले मलाई कस्तोसम्म भन्नुभएको छ भने उहाँलाई चाहिँ नि त्यो पोते लगाइरहेको नि त पहिला, अब एकदम पोतेहरू लाउने, अहिले त बिहा भएको महिलाहरूले पनि खास पोते लाएर हिँड्दैन नि, त्यति बेला त एकदम चलन पनि थियो नि होइन।
हजुर हजुर,
अनि एक दिन चाहिँ उहाँलाई पोते किनेर लिएर आएर त्यसै गरी राति लाएर अनि ऐनामा हेरेर त्यस्तो पनि गर्ने अरे क्या उहाँ, बेला बेलामा त्यस्तो गर्न मन लाग्थ्यो मलाई भनेर उहाँले त्यस्तो कुराहरू पनि सेयर गर्नुभएको थियो।
हो होइन नि। अब कस्तो भाइलेन्स थियो भनेदेखि नि, अब त्यति गरेर हिँडेपछि चिन्दैन हेरिबक्सेस हजुर होइन, नगऱ्यो भने कस्तो हामीलाई एकदमै कस्तो टर्चर हुने के, हामीलाई त असाध्यै, हामी त मानौँ यो संसारको एउटा दाग हो जस्तो के, यो यसले नै पोइ टोक्यो, पोइ टोक्यो अब हेर्छ है, अब यो विद्रोही होइन, त्यो विद्रोही विद्रोही भन्ने शब्दले नै पनि साह्रै भएर नै अब यो 2053 सालमा झापा सम्मेलनबाट चाहिँ एकल महिला राखेको हो नि हामीले, नत्र त पहिला त विधवै होइन, विधवा विधुर भनेर कहीँ भन्थेन नि त। कोहीको श्रीमती डेथ भइसकेपछि विधुर, यो विधुर भन्थ्यो त भन्थेन नि, बरु उसलाई केटी खोज्न थाल्थ्यो, अब घर बिग्रिन्छ भनेर एकदमै पीडा दिने के।
अनि त्यो शब्दले नै हजुरहरूलाई होइन त्यो कानमा बिजाउने भयो, पीडा दियो।
यो विधवा मैले भनेँ नि, म त्यो फुल टिपेर होइन म एक्जाम दिन जान्ला भनेर यो विधवैले चाहिँ पोइटोकै कहाँको भन्ने, कहाँसम्म भन्ने भने त्यो बेलाको त कस्तो खालको सोच थियो भने, कहाँसम्म भन्ने भनेर भन्दाखेरि यसले यसरी हिँडेरै श्रीमान टोक्यो, यसले यसरी नै भएर श्रीमान मार्यो होइन। अनि यो चाहिँ त्यो बेलाको ओडहरू नि म सम्झिन्छु, बाइफाले भएर हिँडी होइन, यस्तो नक्कली भई उत्तौली होइन, यस्तो गरी घरसर गर्ने, साह्रै के साह्रै नै चोट। मलाई अझ पनि मलाई अझ पनि याद आउँछ होइन।
त्यसै अर्को आफ्नो चोट परिरहेको हुन्छ, आफ्नो मान्छे बितिरहेको हुन्छ।
म अब लिली दिजु पनि अब मेरो पहिल्यैदेखि नै मैले अब लिली दिजूलाई हाम्रो अब चिनेको आफन्त नै भएको भएर अब कस्तो देख्थेँ भने त्यो लिली दिजु बिचरा जब भिनाजु स्वर्गीय भइसकेपछि लिली दिजूलाई चाहिँ अब म आफैले देखेको कुराहरू चाहिँ के भनेर भन्दाखेरि सायदको कुरा उहाँलाई छुन दिन्थेन के, उहाँले त्यो महसुस गर्सिन्थ्यो होला होइन।
बिहाहरू यस्तोमा होइन।
किनभने म त त्यो बेलामा त म त
एक दुई ठाउँ उसले पब्लिकली भने पनि छ।
त्यो एकदम त्यस्तो गर्थ्यो होइन। अब त्यो आफ्नो आफ्नोले नै झन् नजिकको पीडा दिने भनेको त कोही कोही त साह्रै नजिकको मान्छे नै हुँदो रहेछ के होइन। अब त्यो कस्तो भने हामीलाई त कस्तोसम्म भन्ने भने अब मैले यहाँनिर भन्दा लोग्ने छैन होइन, अब ड्रेस यसरी लाछ, साडी लाउने म फेरि धेरै, म कुर्ता सुरुवाल पनि कमै लाउने मान्छे, न प्यान्ट स्यान्ट लाएर हिँड्ने पनि होइन म त्यो बेलामा। साडी यो कसलाई देखाउन चाहिँ यो यसरी भएर हिँड्छे, नुहाउन नपाउने हो कि, गाजल टिका लाउन नपाउने हो कि होइन। अनि पर्दाबाट यस्तो गरेर हेर्ने कि साह्रै पीडामा। अहिलेको बहिनीहरू जुन हुन्छ नि, म त भन्छु मेरो कोही मेरो सायद दुश्मन छैन होला, तर मेरो कोही दुश्मनलाई पनि एकल हुन नपरोस्, विधवा हुन नपरोस् भन्छु होइन। अहिलेको बहिनीहरूले त त्यस्तो पीडा त कहाँ भोगेको छ र?
हजुरहरूकै भनौँ न, अब हाम्रै जेनेरेसनले भोग्यो भनौँ न होइन।
हाम्रो बेलामासम्म त धेरै नै पीडा, यतिसम्म पीडा कि अब कोहीहरू कुनै हाम्रो दिदीबहिनीहरू ससुरासँग बस्नलाई बाध्य बनाएको, कुनै चाहिँ जेठाजु देवरले बाध्य बनाएको, उनीहरूको खुसी पनि होइन, सबै कुरा आनन्द सन्तुष्ट के भन्दाखेरि छोराछोरीले पढेको हुनपर्ने, छोराछोरीलाई पढ्नको लागि तेरो छोराछोरीलाई पढ्नलाई बार्गेनिङ हुने हेरिबक्सियोस् होइन।
ए।
बार्गेनिङ भइसकेपछि तिनीहरूले भनेको मान्नै पर्यो, न सम्पत्तिमा अधिकार छ, न आफूसँग कुनै इलम छ, न आफूले केही गर्न सक्छ होइन। अनि नगरेपछि बाध्य भएर बस्न परेन, बस्न पर्यो नि। त्यस्तो सिचुएसन थियो के त्यो बेलामा। अहिले पनि होला कति ठाउँमा। अझ हामी त के भन्थ्यौँ भनेदेखि अब ए प्रभु बरु उसको बिहा भयो हुन्थ्यो भन्थ्यौँ के, बरु रिम्यारिजै गरेदेखि आनन्द त हुन्थ्यो नि, त्यो एक्सप्लोइट त हुन्थेन भन्थ्यौँ हामी।
यो अब दोस्रो विवाहको बारेमा पनि हामी कुराकानी गरौँला।
हजुर
अब यो एकल भन्दाखेरि छ नि, अब हजुरहरूले सबैजना भयो होइन, लिली थापाले सुरुवात गर्नुभयो, त्यस पछाडि सबैजना जोडिनु भयो, धेरै महिलाहरू एकैपल्ट खास यस्तो एकपछि अर्को एकपछि अर्को जोडिएर होइन रातो पहिरनको सुरुवात भयो।
हजुर हजुर
त्यो पहिलोपल्ट रातो पहिरन लाउँदाखेरि कति महिलाहरू सामूहिक रूपमा रोएको तस्बिरहरू पनि आयो, मिडियाले पनि साथ दियो होइन, सबै कुराहरू भयो, किनभने उहाँहरूको एउटा ड्रिम थियो नि त है।
हो हजुर हजुर
अब रातो पहिरन भने चाहिँ पहिरन मात्रै होइन रहेछ के होइन, यो एउटा चाहिँ अथवा रातो अथवा अरू कलरफुल भनौँ न होइन, त्यो चाहिँ एउटा आत्मविश्वास पनि रहेछ।
हजुर हजुर। आत्मविश्वास पनि एउटा त्यो चाहिँ एउटा हाम्रो डिग्निटी पनि हो होइन। त्यसले चाहिँ एउटा त्यति कलरले पनि पहिरन भनौँ न, कलरफुल ड्रेसले पनि एउटा डिग्निफाइड लाइफ दिने के। हजुर
कर्ण शाक्यले एउटा किताब लेख्नु भएको छ नि सोच भन्ने होइन, त्यो सोचमा के लेख्नु भएको छ भने उहाँ चाहिँ नि कुनै ठाउँमा विदेश जानुभएको होइन त्यति बेला, अनि बुवाको कि आमाको उहाँको चाहिँ नि जुठो बाहिर रहनु भएको रहेछ कि, अनि उहाँले सेतो लुगा लगाएको, केटाहरू छोराहरूले लाउँछ नि त एक वर्षसम्म होइन, उहाँले सेतो लुगा लगाएको रहेछ।
हजुर
अनि त्यहाँ चाहिँ उहाँको पेपर प्रेजेन्टेसन रहेछ, उहाँलाई त राम्ररी बोल्न पनि नआएको अरे कि त्यो ड्रेसको कारणले।
हजुर हजुर
मलाई त्यो कुरा पढ्दाखेरि मलाई कस्तो भएको, ओहो उहाँलाई एक वर्ष लाउँदा त्यस्तो भयो, हाम्रो एकल महिलाहरू त होइन कस्तो कति वर्षदेखि लगाइरहेको, अनि त्यो कस्तो त्यति बेला यस्तो झट्टै हानेको के त्यस्तो गरिरहेको हुन्छ भने जस्तो त्यस्तो भएको के, त्यो आत्मविश्वास रहेछ के।
हजुर हजुर। होइन, हाम्रो त फेरि त्यो मतलब एउटा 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 कल्चर पनि थियो नि। कस्तो कल्चरले भनेर भन्दाखेरि जस्तो मलाई म विडो भइसकेपछि होइन, म अब 3-4 दिन त मलाई राम्रो होसै छैन होइन। अनि त्यसपछि म जब सेतो लुगा लाएर बसेँ होइन, म त्यो बेलामा विद्रोह मेरो मनमा आयो कि मैले विद्रोह चाहिँ के गरेँ भने फेरि त्यो विद्रोह पनि आयो। अब मुवाहरूसँग त्यो बेलामा त मैले मुवा सासूसँग गएर कुरा गर्न सकिनँ। अनि त्यो बेलामा चाहिँ मेरो जेठाजु जेठानीहरू आइसिन्थ्यो कि यसो अब के भनेर सोध्न आइसिन्थ्यो। अनि त्यो बेलामा म के भन्थेँ भनेदेखि म सायद कानुनको विद्यार्थी भएर होला दिजु दाई होइन, यो के गरेको, यो हामीलाई यो के को सजाय दिएको होइन, यता नि देखेछ यता नि देखेको छ आधी लुगा होइन के।
होइन, त्यो चाहिँ खास भनौँ भने है यो कल्चरल अब हाम्रो वर्षौँदेखिको कुरा छ छन चाहिँ, तर कस्तो भने मलाई पनि कस्तो हुन्छ भने त्यो आफूभन्दा जुनियर बहिनीहरूको कतिको त्यस्तो घटना हुन्छ नि है, त्यो हेर्न जाँदाखेरि मलाई हेर्न एकदम गाह्रो हुन्छ कि, एकदमै त्यो हुन्छ नि त्यो जुन प्रकारले हाम्रो राख्ने चलन छ।
हजुर
अब त्यस पछाडि चाहिँ बिस्तारै बिस्तारै होइन, अब हजुरहरू आफै परेर त्यो खोलिसकेपछि गरिसकेपछि अनि अब एकल महिला भनेर संस्था त्यो अब विधवाबाट
हजुर। एकल महिला त 32 वर्ष नै लाग्यो, 31 पुरा भयो नै होइन, धेरै वर्ष पहिला भएको हो।
हजुर
म चाहिँ 27 वर्ष भयो होइन।
हजुर।
म त्यहाँ आबद्ध हुनुभन्दा 4 वर्ष अगाडि नै खोलिसकेको थियो होइन, त्यो चाहिँ खोलेको हो। अब हजुर हजुर हो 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 हजुर
मलाई अहिले पनि थाहा छ नि लिलीहरूले अब सानो सानो कोठाबाट सुरु गरेको होइन, अनि त्यस पछाडि म गएको त्यो पहिलो मिटिङमा जाँदाखेरि लिलीको र मेरो फोटो पनि छ कि त्यति बेला हामी दुवैजना अलिकति यङ होइन।
हो। अनि अब त्यो बेलामा त अब कस्तो भने अब एउटा कानुनको विद्यार्थीको नाताले अलिकति अर्कै रूपमा गइन्थ्यो होइन, त्यसरी चाहिँ गरेर गर्छ्यो। अब त्यसमा हामीले एकल महिलाभित्र चाहिँ हामीले 5वटा क्याटेगोरीलाई नै काम गर्छौँ होइन।
त्यो कुरा म सोध्नै लागेको थिएँ, किनभने एकल भने त हजुरको अब विवाह नगरिकन बसेको पनि एकल भयो होइन, डिभोर्स भएको पनि एकल भयो, विधवा भएको पनि एकल भयो।
हजुर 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 हजुर।
अब
अनि बेपत्ता पारिएको, सेपरेट बसेको सबैलाई गरेर हामीले चाहिँ एउटा एकल महिला भनेको विधवा नै भइहाल्यो होइन, एउटा चाहिँ डिभोर्सी गरेको, एउटा अनम्यारिड, एउटा चाहिँ बेपत्ता पारिएको, एउटा चाहिँ सेपरेट बसेको, 5वटा गरेर।
ए के के हो यो पाँचवटा भनेको चाहिँ? हजुर। ए ए
अब अहिले चाहिँ अब हाम्रो सरकारी स्तरबाट चाहिँ 4वटा राखेको छ।
तर यो कुरा सही हो त? जस्तो कि एउटै शब्दले समेट्नु सही हो त?
एकल भनेपछि त्यो भित्र 5वटा हो होइन। अब सही भन्दा पनि कस्तो भनेदेखि अब सेपरेटी पनि एक्लै भयो होइन, अब डिभोर्सी पनि त एक सेपरेट गरेर एक्लै भयो।
तर एक ठ्याक्कै थाहा चाहिँ नहुने भयो, तर पनि अब जे होस् होइन।
हजुर। अब अहिले नेपाल सरकारले पनि अब 4वटा क्याटेगोरी चाहिँ अहिले हामीले तथ्याङ्क कार्यालयसँग मिलेर एउटा तथ्याङ्क निकालेको थियौँ, पहिला पनि निकाल्ने हो, अहिले यसपालि चाहिँ हामीले एकदमै वाइडर रूपमा निकालेका थियौँ होइन।
ए हजुर।
अब त्यसमा चाहिँ अहिले 4वटा राखेको छ होइन, अनि सरकारी स्तरबाट चाहिँ 4वटा राखेको अनुसारले नै हामीले त्यहाँ 4वटै राखेर गरिरहेछौँ होइन।
हजुर।
तर पनि हामी विशेष गरेर चाहिँ अब विधवा एकल महिलाको लागि काम गर्छौँ।
चाहे त्यो कुनै पनि कम्युनिटीको कुनै पनि उसको सबै हुन्छ नि त, त्यहाँको सबभन्दा राम्रो लागेको चाहिँ मलाई जस्तो भनौँ न द्वन्द्वकै बेला पनि अब सेक्युरिटीको परिवार पनि आउँथ्यो त्यहाँ, अनि माओवादीको परिवार पनि आउँथ्यो होइन, सबै आउँथ्यो।
हजुर, कुनै पनि कम्युनिटीको होस्। हजुर हजुर हजुर,
अब जे भए पनि एकल त एकलै हो नि त होइन, त्यो हुन्थ्यो।
एकल हो नि।
अब अहिले पछिल्लो चरणमा अब एउटा सदस्य भएर गएको मान्छे अध्यक्षसम्म भयो होइन त एकल महिला समूहको।
हजुर हजुर हजुर
अब अहिले चाहिँ त्यहाँ खास हाम्रो कस्तो अहिलेको चाहिँ एकल महिलाहरूको यहाँहरूले उठाइरहेको मुद्दाहरू चाहिँ के हो? जस्तो केही मुद्दा त यहाँ आफूले पनि, हजुर आफूले पनि त
हजुर, मैले पनि पहिला चाहिँ यस्तो थियो हजुर, अब पहिला चाहिँ कस्तो थियो भने, हजुर हो, हजुर हो, पहिला चाहिँ कस्तो थियो भनेर भन्दाखेरि हामी एकल महिलाको प्रब्लम भनेको नै अर्थ थियो, आर्थिक रूपमा हामी चाहिँ एकदमै कमजोर थियौँ होइन।
सर्वोच्चमै मुद्दा हाले जस्तो लाग्छ हो। हजुर हो, पैसा पैसा
अनि त्यसपछि हामीलाई चाहिँ राइट टु डेभलपमेन्टको पनि बाटो खुला थिएन, प्रष्ट थिएन। त्यसपछि हामीले चाहिँ के गर्यौँ भने सबभन्दा पहिला हामीले हालेको मुद्दा भनेको यो स्त्री अंशधन भन्ने छ नि, जुन स्त्री मौलिक ऐनमा त्यो बेलामा थियो, त्यो स्त्री अंशधन चाहिँ त्यो चाहिँ खारेज गर्नुपर्छ भन्ने हिसाबले हाल्यौँ।
हो हजुर हो।
अनि अंशमा पनि के थियो भनेर भन्दाखेरि अंश लिने भन्ने नै ल्यायो नि, त्यो खारेज गऱ्यौँ फर्स्टमा।
त्यसलाई चाहिँ अंशमा गणना गर्ने, अब अंशै दिने बरु त्यो चाहिँ अंश।
अनि त्यसपछि अंशको कुरा आयो। अंशको कुरा गर्दाखेरि पनि कस्तो थियो भनेर भन्दाखेरि विधवा आमाले भनौँ न, श्रीमतीले चाहिँ उसको श्रीमानको सम्पत्ति चाहिँ पाउने भयो। यो चाहिँ 2058 सालमा ती बेलाका 12 जना सभासद, महिला सभासदहरूलाई हामी सेल्युट गर्छौँ है। त्यो चाहिँ किनभने त्यो बेलाको हाम्रो आदरणीय अग्रज दिजूहरू होइन, जो सिंहदरबारमै थियो होइन, अफिस ऊ पनि त्यहाँनिर चाहिँ यति गइन्थ्यो कि त्यो बेलामा एउटा कस्तो थियो भने श्रीमानको सतमा बस्नुपर्ने जस्तो कुरा थियो कि सत भनेको डिफिनेसन थिएन होइन। तर 58 साल अनि यो विधवा विवाह गर्यो भने पनि नपाउने, अनि होइन विधवाले अंश पाउनुको लागि नै कि 35 वर्ष पुग्न पर्ने कि 15 वर्ष बिहा गरेको पुग्न पर्ने, त्यो पनि प्रष्टसँग अंश यो पाउने भन्ने थिएन क्या त्यो बेलामा।
अंश पाउनको लागि।
तर 58 सालमा चेन्ज गरेर चाहिँ इभेन विधवाले चाहिँ अर्को बिहा गऱ्यो भने पहिलाको श्रीमानको लानु पाउने त्यो एउटा ब्रोडर ऊ चाहिँ आयो। अनि हजुर, अनि त्यसपछि त्यो त पाउने भयो।
प्रयोग गर्न पाउने भनौँ न अब।
फेरि के गर्यो भनेदेखि चल सम्पत्ति चाहिँ अब चलाउन पाउने, अचल सम्पत्तिमा फेरि छोराछोरीसँग मन्जुरी लिनुपर्ने, त्यो पुरा प्रयोग गर्न। त्यो गर्दाखेरि हाम्रो चाहिँ हामीलाई अझ नै दुःख लाग्छ। हाम्रो एकल महिला एकजना उको चाहिँ किडनीको रोग हुनुहुन्थ्यो, किडनीको त्यो ट्रान्सप्लान्ट गर्नुपर्ने, उहाँहरूको सम्पत्ति थियो तर सिग्नेचर गर्दैन छोराछोरीले, अनि उहाँको मृत्यु भयो होइन।
ए ए
अनि त्यो चाहिँ हाम्रो लागि एकदम बिटर। त्यो बेलामा हाम्रो लिली दिजु उहाँ त एकदम विक्षिप्त नै भइसकेको थियो कि, अनि त्यस्तो छ के पनि गर्नु नपाउने होइन।
अब सम्पत्ति छ तर छोराछोरीले युज गर्न नै दिएन।
त्यो नभएपछि अनि हामीले चाहिँ होइन भन्ने हिसाबले अब हाम्रो पनि अंश हाम्रै नै पुरा के आफ्नो स्वइच्छाले खर्च गर्न पाओस् भन्ने हिसाबले अनि मुद्दा हाल्यौँ, अनि त्यो पनि जित्यौँ होइन। अब म त यहाँनिरैबाट के गर्छु भनेदेखि धेरै कानुन परिवर्तन गर्नलाई चाहिँ अब यता हाम्रो तिनवटा क्याटेगोरी हो नि त, विधायिका भन्दा पनि अझ न्यायपालिकाले ठुलो रोल खेलिदिएको छ हाम्रो एकल महिलाको लागि चाहिँ होइन। हामी त्यो बेलाको जेन्डर फ्रेन्डली चाहिँ जजहरू जस्तो लक्ष्मण अर्याल होइन, अब हाम्रो के भन्छ खिमलाल श्रीमान होइन, रेग्मी श्रीमानहरू, त्यो बेलाको धेरै भनौँ न अब हाम्रो के भन्छ थुप्रै श्रीमानहरू होइन, बलराम केसीहरू होइन, उहाँहरू सबैजना जो बेला त्यो बेलामा त्यहाँ हुने श्रीमानहरू, कल्याण श्रेष्ठ होइन, उहाँहरूलाई चाहिँ हामी धेरै नतमस्तक भएर धन्यवाद दिन्छौँ।
अर्डरहरू। अनि सम्झिन्छु न।
किनभने उहाँहरूले त्यो एकल महिलाको जुन हामीले लिएर गयौँ नि त्यो उहरूमा एकदमै डाइनामिक खालको होइन, एकदमै ऊ चाहिँ फैसलाहरू दिएर हामीलाई इन्करेज गर्छ्यो।
फैसलाहरू एकदम राम्रो राम्रो फैसलाहरू गर्नुभयो।
अब अंशको पनि भयो, अंश भइसकेपछि फेरि आयो नीति के भन्दाखेरि एकल महिलाको रिम्यारिज। हेर्छस् है, एकल महिलाको रिम्यारिज गर्दाखेरि पुनर्विवाह गर्दाखेरि पैसा दिने भन्ने आयो होइन, 50,000।
पुनर्विवाह गर्ने।
अनि त्यो हुँदाखेरि त हामी त आत्त्यौँ दिने भयो होइन।
विवाह गर्ने केटा मान्छेलाई दिने भन्ने थियो होइन।
अनि त्यो भइसकेपछि अब अनि मलाई अझ पनि थाहा छ हाम्रै छोराहरूले के भनेर लेख्यो भने आमा बेच्न पाइँदैन, सरकारी दाइजो चाहिँदैन, फुचाफुचीले लेखेका होइन। त्यो बेलाको त फुचाफुची नै थिए नि त होइन।
त्यति बेलाको होइन, हाम्रो दर्शकहरूको जानकारीको लागि त्यति बेला कस्तो खालको आएको थियो भन्दाखेरि एकल महिलालाई भनौँ न विधवा महिलालाई कसैले विवाह गर्यो भने त्यो विवाह गर्ने केटा मान्छेलाई चाहिँ 50,000 चाहिँ एउटा रिवार्ड स्वरूप दिने भन्ने खालको त्यस्तो खालको निर्णय थियो, जसको विरोध चाहिँ एकल महिला समूहले गर्यो।
हजुर 50,000 हजुर
यहाँहरू सबैले त्यसमा गर्नुभयो।
हजुर। अनि त्यसमा त्यो खारेज भयो। अनि त्यसपछि अब फेरि एलाउन्सेसको कुरा आयो, विडो एलाउन्सेस होइन, अब जुन एकल महिला भत्ता भनौँ न सामाजिक सुरक्षा अन्तर्गतको। त्यो आइसकेपछि अनि फेरि के भयो भने 60 वर्ष पुगेको एकल महिलालाई मात्र दिने भन्ने कुरा आयो कि चाहिएको छ एकल महिलाहरूलाई, मजबुर छन् जेठाजु ससुरा देवरहरूबाट एक्सप्लोइट हुने या आफन्तबाट नियरेस्ट पर्सनबाट, सबै होइन, सबैलाई मैले यहाँ समग्रमा लिएको छैन कि यस होइन, कतिपय त्यस्तो थियो।
कतिपय कतिपय।
अनि त्यसपछि फेरि मुद्दा हाल्यौँ होइन, रिटै हाल्यौँ होइन। रिट हालिसकेपछि विधवा भत्ता दिने हो भने विधवा भत्ता नामै विधवा भत्ता होइन, एकल महिला भत्ता हो भनेदेखि त ऊ जहिले एकल भयो त्यसलेदेखि पाउनु पर्यो नि भनेर चाहिँ फेरि मुद्दा हाल्यौँ।
किन वर्ष कुरिरहने भन्ने कुरा।
त्यत्रो त्यो पछि त वृद्ध भत्ता लिने नि, किन एकल महिला कुर्न पर्यो त होइन भनेर अनि मुद्दा हालेँ। मुद्दा हालेपछि अनि सर्वोच्चले त पाउने भनेर दियो होइन। त फेरि यसको कार्यान्वयन धेरै गाह्रो भयो, धेरै गाह्रो भयो हजुर हजुर।
ए सोसल सेक्युरिटीको उसमा हजुर।
अनि बल्ल बल्ल चाहिँ हामीले चाहिँ सर्वोच्च अदालतकोबाट भएको निर्णयको 3 वर्षपछि अब सबैले चाहिँ एकल महिला चाहिँ ले चाहिँ पाउने भए इमिडिएटली भनौँ न, अब हुने बित्तिकै त्यो पाउने भइसकेपछि अहिले पनि धेरै ठाउँमा के मलाई अझ पनि थाहा छ, मलाई त्यो एकजना यो बर्दिवासको नजिकै थियो होइन, त्यो एक ठाउँमा प्रोग्राम गर्न गएको थिएँ म, त्यो बेलामा जपनिजहरूसँग जाइकाको प्रोजेक्टमा काम गर्थेँ।
हजुर। हो।
अनि म त्यहाँनिर गइसकेपछि मैले चाहिँ यो के हो भन्ने विषयमा कार्यक्रमको बारेमा भनिरहेको थिएँ। अनि त्यहाँको सबै महिलाहरू चाहिँ खासखुस खासखुस गरिरहनु भएको थियो कि केटाकेटी सबै, मतलब महिला पुरुष सबैजना पछाडि बसेर। अनि मलाई कस्तो रिस आएको थियो कि म तपाईँहरूलाई चाहिँ यत्रो उनीहरूले नेपालीमा गाली गरेँ, यत्रो चाहिँ यत्रो गरेर ल्याइरहेको छ अनि प्रोग्रामै नबुझेर खासखुस गर्ने यस्तो गर्ने भनेर मैले भनेँ कि।
किन हल्ला गरेको भनेर। अँ।
अनि भनिसकेपछि अनि उहाँहरूले केही बोल्नु भएन। अनि पछि चाहिँ मलाई त्यहाँ बाहिर निस्किसकेपछि सबैले मलाई माला लाउनु भयो क्या, अबिर र माला लगाइदिनु भयो के। अनि म त जिल्ल भएँ है, अनि के गरेको यो कि म त छक्क भएँ नि त। अनि सबैको मुख हेरेको त म्याडम हजुरलाई हामीले चिनेर अघि कुरा गरेको हो नि, हजुर नै हो कविता पाण्डे अधिवक्ता चाहिँ जसले हामीलाई एकल महिलाको भत्ता दिएको हो नि त, त्यसले कति हामीलाई सहयोग भएको छ हजुर, अनि हामीले त हजुरलाई कसरी सम्मान गर्ने भनेर हामीले यस्तो गरेको भनेर भनेर त्यसरी भने।
छलफल खासखुस गरिरहेको।
त्यस्तै गरेर यो
किनभने कतिको त अब श्रीमान मात्रै कमाउने हुन्छ, आधारै हुन्न नि त, केही आधारै हुँदैन।
हजुर त्यही फेरि भनौँ न, त्यसले नुन तिउन सबै पुग्ने अरे के हजुर। अझ मैले सोधेको नुन त बुझेँ, तिउन भनेको के हो त, तरकारी पुग्छ भनेर सोधेँ, होइन रे तेल भुटन रे के, भुटन तिउन सबै पुग्छ।
तरकारी।
अनि त्यसो भएपछि अब अहिले भनौँ न होइन हजुर, अहिले त अब नेपाल सरकारले 2600 चान्चुन दिन्छ होइन एकल महिलालाई, त्यो चाहिँ उनीहरूको लागि धेरै रहेछ कि होइन, कति ठाउँमा त्यसले कति गरेको छ कि होइन।
एउटा आधार भयो। हो नि, हो नि। अब उनीहरूले नलिँदा भइहाल्यो होइन, तर नहुनेहरूको लागि त काम लाग्यो नि त।
अनि हजुर होइन त्यहाँ क्याटेगोरी नै छ हजुर। हामीले त्यो उस गर्दाखेरि नै के भन्छ रिट हाल्दा हामीले त्यो बेलामा त्यति मतलब फारसाइटेड भएर हामीले हालेको थियौँ। जस्तो पेन्सन पाउनेले चाहिँ नपाउने, पेन्सन छ नि त उसलाई एउटा आधार त छ नि होइन।
हो नि, हो।
किनभने त्यो बेलामा हाम्रो अर्थमन्त्री हाम्रो बाबुराम भट्टराई हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ के भन्नु, यो चाहिँ सरकारलाई बर्डन हुन्छ कि भन्ने कुरा निस्क्यो। निस्किसकेपछि होइन उसो भए हामी यसरी क्याटेगोरी जसको सम्पत्ति छ होइन, जो चाहिँ आफू नै कमाउँछ, जसले पेन्सन पाउँछ, त्यस्तोहरूले चाहिँ नपाउने भनेर राखिदिएको छ क्या त्यहाँ। त्यो भएपछि अब हामीले धेरैले हामीले लिँदैनौँ नि त, त्यो जसलाई चाहिन्छ त्यसलाई दिउँ होइन, नचाहिनेलाई फेरि यति गरेर ल्याएको पनि हजुर अब फेरि पछि चाहिँ नदिने भन्नेमा आयो।
ए हो नि, हो नि।
अनि नभएपछि अनि आइसकेपछि अनि ल अब यो चाहिँ भन्ने हिसाबले अनि हाम्रो संस्थापक अध्यक्ष लिली दिजूहरू सबैजना हामीले चाहिँ ल भनेर एडभोकेसी लेटर लेखेर अनि हामीले त्यो बेलाको पहिला पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीज्यूलाई पुऱ्यायौँ होइन। अनि उहाँले फेरि यता कुरा गरेर जे होस् त्यो चाहिँ अहिलेसम्म दिइरहेको छ होइन। फेरि नदिने, एकचोटि दिइसकेको कुरा त्यो नदिने एलाउन्सेस त्यो मात्रै हो र प्रपर्टी नदिने रे, फेरि हकवालामा जाने रे, त्यस्तो नि हुन्छ त।
त्यही त।
कानुनले एकचोटि दिएर राइट पाइसकेपछि फेरि त्यसरी चेन्ज गरेर त
त्यही भने यस्तो भयो क्या, एकैपल्ट एकातिर कानुनी लडाइँ लड्नु पर्यो, अर्कोतिर सांस्कृतिक लडाइँ लड्नु पर्यो होइन, अनि त्यस पछाडि अरू कुरा।
हजुर फेरि भोको पेटले हजुर होइन, सांस्कृतिक लडाइँ कानुनी लडाइँ लड्ने होइन, भोको पेटले लड्दाखेरि त अनि उनीहरू त मिसयुज पनि त हुन सक्थ्यो नि हजुर, होइन र भन्नुभएको त
हो नि, हो नि। एउटा धेरै कुराहरू होइन, यसमा चाहिँ एकैपल्ट मल्टिपल अप्रोच गयो भनौँ न होइन, भयो।
हजुर।
र अहिलेको हेर्दाखेरि त अहिले हेर्ने दृष्टिकोणहरू त धेरै परिवर्तन भयो नि त पहिलाभन्दा।
अहिले चाहिँ धेरै छ। अहिले चाहिँ कस्तो छ भने अहिले त वास्तवमै भन्ने हो भने कहिलेकाहीँ हामी मिटिङ गर्दाखेरि भन्छौँ, हामी पुराना सबै दिदीबहिनी नयाँ दिदी हाम्रो बहिनीहरूसँग नि हामी बस्छौँ हामी, अनि हाम्रो पालामा कस्तो थियो, हामी अहिले धेरै खुसी छौँ, हाम्रो पालासम्म कस्तो थियो होइन, अझ त्योभन्दा पहिलाको कस्तो थियो होइन, कस्तो खालको कपालै काट्थ्यो।
त्यो पहिला पहिलाको मिटिङहरूमा हजुरहरूको फोटो हेर्दाखेरि अर्कै कलरहरू होइन, अब अहिलेको कस्तो कलरफुल फोटोहरू होइन, त्यसको नै फरक होइन।
हजुर, हामी त रातोलाई प्रायोरिटी दिन्छ।
अब पहिला पहिलाको त कुरै नगरौँ, अब कहाँ कहाँ सतीदेखिकै कुरा हामी जानुपर्ने हुन्छ, त्यस पछाडि कपाल काट्नेदेखि लिएर होइन, त्यसपछि अब सधैँभरि त्यो के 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 अब त्यो एक किसिमको दर्दानक कुराहरू होइन, त्यो सबै कुराहरू थियो।
हजुर, होइन, त्यस्तो थियो। हजुर, खाना नहुने हेरिबक्स न हजुर होइन, खाना लाउन।
त्यो हुँदै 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 अब अहिले आत्मसम्मानको कुराहरू होइन, आफ्नो पहिचानको कुराहरू, कलरको कुराहरू।
हजुर, अहिले त हजुर, अहिले त खुसी लाग्छ हजुर होइन, हाम्रो दिदीबहिनीहरू इम्पावर भएको होइन। अब कतिजना त हाम्रो स्थानीय, हजुर, स्थानीय सरकारको होइन एउटा प्रतिनिधि भएर आउनुभयो धेरैजना होइन।
अनि त्यो हाम्रै आँखा अगाडि भयो कि भाउजू, कति कुराहरू छ नि हजुरको।
अब उपमेयरसम्म हुनुभयो होइन। अहिले त प्रदेशको उहाँ के भन्छ सभासदै हुनुहुन्छ, केन्द्रको सङ्घको हुनुहुन्छ होइन।
हो नि, एकल महिलाहरूको ठुलो प्रतिनिधित्व छ, छ छ।
त्यसो सबै देखेर अब सबैजना झन् आफू इम्पावर भएर होइन गरेको देख्दाखेरि अब चाहिँ कस्तो लाग्छ भने खुसी लाग्छ क्या हजुर होइन। एकल भएर खुसी भए होइन कि एकल महिलाले गरेको प्रगति देखेर चाहिँ खुसी लाग्छ के, खुसी लाग्छ।
अन्डरस्ट्यान्ड।
अब हामीले अलिकति हामी चाहिँ त्यही पनि हामी भन्ने गर्छौँ कि सोच बदल्नु, हामीले सोच बदलौँ है, सोच बदलौँ। र एउटा शब्द चाहिँ म त जहिले पनि त्यही भन्छु कि हामीले इम्पेथिकल्ली होइन कि सिम्प्याथिकल्ली होइन कि इम्प्याथिकल्ली सोचौँ है, समानुभूति समान अनुभूति गरौँ होइन। हामीले जुन भोगेर आयौँ अबको मान्छेहरूलाई चाहिँ यस्तै त हो नि, मैले त उम्के भनेर चाहिँ नसोचौँ होइन, त्यो अर्कोलाई समान अनुभूति चाहिँ गरौँ, किनभने इम्प्याथी भएर सोचौँ भनेर त्यो चाहिँ भन्छु होइन।
सहानुभूति होइन, समान अनुभूति गरौँ।
अनि अहिले त अब धेरै भनौँ न, अब केही एकल महिलाहरूले त अब पढ्ने होइन, पढ्ने अब मास्टर गर्ने नि थुप्रै भइसक्नुभयो होइन, अब ग्रेजुएसन गर्ने धेरै भइसक्नुभयो। अहिले त उहाँ एकल महिलाहरू एमफिल गरिसक्नुभयो, अब त पिएचडीको लाइनमा हुनुहुन्छ होइन। अब हाम्रो लिली दिजूले पिएचडी गरिसक्यो होइन, म पनि अनगोइङमा छु, अरू बहिनीहरू पनि एमफिल गर्ने बहिनीहरू पनि छ होइन।
हो नि, हो नि।
अनि यसमा चाहिँ फेरि कस्तो भनेर भन्दाखेरि अलिकति चाहिँ हामीले के पनि गऱ्यौँ भनेर भन्दा त्यो एउटा एक किसिमको एउटा भिजिबिलिटी, एउटा के भन्ने दृष्टिकोण चाहिँ ठुलो दृष्टिकोण राख्न सक्ने क्यापेसिटी चाहिँ हाम्रो संस्थापक अध्यक्षमा छ होइन। त्यो उहाँ चाहिँ त्यो छ। के गर्थ्यौँ भनेदेखि हामी चाहिँ खुसखुसु कुरा गर्ने के, त्यसरी बोल्डली डिसिजन गर्न नसक्ने पहिला, अब त सकिन्छ, पहिला चाहिँ त्यसरी गर्न नसक्ने। अनि म चाहिँ के भन्थेँ भने दिजु दिजु हेर्नुहोस् न, यो म्यानलाई एङ्गेज गऱ्यो भनेदेखि धेरै परिवर्तन हुँदो रहेछ, यो विभेद चाहिँ धेरै उन्मूलन हुँदो रहेछ, मतलब न्यून हुँदो रहेछ होइन। त्यस कारणले चाहिँ यसलाई न्यून गर्नको लागि म्यानलाई एङ्गेज गराएर गर्नुपर्ने भनेर त्यो बेलाको युनिफेमले, म प्रोपब्लिकमा थिएँ, त्यो म्यान इन एङ्गेज भन्ने कार्यक्रम थियो, म्यान एङ्गेज प्रोग्राममा काम गर्थ्यौँ।
ए मेन इन्गेज प्रोग्राम, हजुर।
अनि त्यसपछि त्यो भनेर गरिसकेपछि हो अब के गर्ने भन्ने, अनि अब अहिले दिउँसो गएर भन्यो नि, अनि भोलिपल्ट फोन आउने के, फोन आएर अनि ल आऊ त तिमीहरू सबैजना बसौँ हाम्रो मिटिङ छ भनिहाल्ने होइन।
टक्क चाँडै अर्जेन्ट गर्ने उ चाहिँ छ।
अनि टक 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 मिलाएर अब जस्तो कि हामीले चाहिँ फ्यामिलीहरूलाई इन्भाइट गरेर होइन, उसको त्यो उसको आफ्नो घरको परिवारहरूलाई बोलाएर त्यो सम्बन्धी बुझायौँ होइन। अनि त्योबाट कति परिवर्तन भयो।
हो नि,
त्यसपछि अरू महिलाहरूलाई बोलाएर बुझायौँ, त्योबाट कति परिवर्तन भयो हजुर होइन।
क्रमशः भएको छ क्या, एकपछि अर्को, एकपछि अर्को, एकपछि अर्को होइन।
अब त्यो कस्तो भनेदेखि एकैचोटि यो गर भन्दाखेरि अर्डर गरे जस्तो हुँदो रहेछ, सँगसँगै सहभागीमूलक रूपमा अगाडि बढाउँदाखेरि चाहिँ उनीहरूले पनि इन्टरनलाइज गर्दो रहेछ क्या हजुर।
हजुर।
अनि त्यो भएर यो सहज हुँदै गयो है। अनि त्यही भएर हामी अहिले पनि, अहिले आज यो एट this मोमेन्टमा नि म के भन्छु भनेदेखि कोही केही प्रोग्रामहरूको त्यस्तो भयो भने लिली हजुर जानुपर्छ है भन्छु के, बरु आफू जान्छु होइन, अनि लिली दिजूलाई पनि सँगसँगै लाने के, किनभनेदेखि उहाँसँग त्यो भिजन चाहिँ छ के, फास्ट एउटा डिसिजन गर्ने।
तुरुन्तै उहाँले निर्णय गर्ने, त्यस्तो गर्ने होइन, मान्छेहरू जुटाउने त्यस्तो छ।
हजुर
अब यतिका परिवर्तनहरू भयो होइन। अब कस्तो भयो भने लडाइँ त आफ्नो ठाउँमा भइहाल्यो, परिवारसँग भयो, समाजसँग भयो होइन, अनि कहिलेकाहीँ आफैसँग पनि त कति अन्तर्द्वन्द्वहरू हुन्छ नि त होइन।
हजुर, हुन्छ नि हजुर, हुन्छ।
आफैसँगको लडाइँ एकातिर छ, किनभने इमोसनका कुराहरू छन्, आफ्नोपनका कुराहरू छन् होइन, साथको कुराहरू छ, त्यो पनि त छ नि त होइन।
हजुर हजुर हजुर
अनि अब त्यसपछि यो पुनर्विवाहको कुराहरू पनि, अर्को विवाह गर्ने भन्ने खालको, दोस्रो विवाह, मतलब दोस्रो भन्दा पनि पुनर्विवाह भन्नुपर्छ, यसमा त दोस्रो भन्नु पनि अलिकति नमिल्छ कि जस्तो लाग्छ कि मलाई होइन, त्यो भयो।
हजुर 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 हजुर।
अब तर कति एकल महिलाहरूले दोस्रो विवाह गर्दा त्यो विवाह चाहिँ धेरै सफल भएको चाहिँ देखिएन क्या।
अब यसमा चाहिँ म पनि अलि हजुरसँग म हजुर सहमत छु हजुर। किन छु भनेर भन्दाखेरि जब अहिलेको कुरा होइन होइन, आजभन्दा 20-22 वर्ष अगाडि हामीले चाहिँ यो कानुनी साक्षरता, ह्युमन राइटका तालिमहरू दिन्थ्यौँ एकल महिलाहरूलाई। अनि त्यो बेलामा चाहिँ उहाँहरूले के भनेर भन्नुहुन्थ्यो भनेदेखि, म्याडम कता कता त हाम्रो मानव अधिकार त कहाँ के छ त हजुर भनेर सोध्ने के, मतलब डाइरेक्ट नभन्ने कोही कोहीले अब रिम्यारिजको कुरा पनि गरिदियोस्, त्यो पनि त मानव अधिकार हो नि त, त्यो पर्छ कि पर्दैन भनेर सोध्नुहुन्थ्यो कि।
उम्, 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 अँ, उम्,
अनि म चाहिँ मैले क्लास लिँदा चाहिँ म के भन्थेँ भनेदेखि, बहिनीहरू यो तपाईँहरूको मानव अधिकार हो, राइट टु म्यारिज मानव अधिकार हो होइन, यो त कन्स्टिट्युसनले दिएको, संविधानले दिएको अधिकार हो, बिहा गर्न पाइयो।
उम्, उम्,
तर तपाईँहरूले आफ्नो मानव अधिकारको प्रयोग गर्दा अर्काको हनन चाहिँ नगरौँ है भन्थेँ क्या म।
उम्,
अनि त्यसपछि के भनेको म्याडम भन्नुहुन्थ्यो उहाँहरूले, मिस बुझेन भन्नुहुन्थ्यो। अनि मैले के भन्थेँ भने हाम्रो पछाडि बच्चा कति छ त्यसलाई चाहिँ अलिकति विचार गरौँ।
उम्,
र अर्को कुरा चाहिँ मैले सुनेको चाहिँ के भनेर भन्दाखेरि हामीलाई चाहिँ अर्काको मान्छे नै भन्दो रहेछ होइन, त्यो सफल धेरै विचार गरेर गरौँ है, किनभने बिहा नै गरिरहनु पनि त होइन नि त, हामीले त्यो ठाउँमा सम्मान पाउँछ कि पाउँदैनौँ, हामी जे खुसीको लागि हामी चाहिँ जाँदैछौँ त्यो खुसी पाउँछ कि पाउँदैनौँ एकचोटि सोचौँ है, फेरि आफ्नो मानव अधिकार हामी आफैले हनन गरेको होला भन्थेँ।
उम्, उम्, उम्,
अब त्यो भनेर अहिले म भन्दिनँ कि सबैजना सुखी हुनुहुन्न भन्दिनँ, तर मलाई लाग्छ कि सबै सुखी पनि हुनुहुन्छ जस्तो लाग्दैन कि।
उम्,
अब मेरो जजमेन्ट पनि हुनसक्छ, तर मलाई लाग्दैन, किनभने धेरै मान्छेको सुख भन्ने कुरा छ नि, पीडा सुख भन्ने मुखले नै देखाउँछ हजुर, फेसले देखाउँछ नि होइन, हाँसो पनि थरी थरी हुन्छ नि हजुर, होइन त्यो कतिले गर्नुहुन्न, अझ पनि गर्नुहुन्न होइन, तर कस्तो भने हाँसोको नि तरिका हुन्छ नि हजुर, कोही हाहा गरेर हाँस्ला रे, कोही फिक्का हाँस्ला रे होइन, त्यो पीडा त थाहा हुन्छ नि होइन।
उम्, उम्। कतिले त फेरि यहाँहरूसँग त व्यक्त पनि त हजुरहरूसँग त व्यक्त पनि गर्ने पनि हुन्छ नि त, कति कुराहरू आउँछ पनि होइन? ए हजुर। उम्, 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 थाहा हुन्छ। उम्,
त्यसकारण यो रिम्यारिजको चाहिँ म चाहिँ मेरो मेरो मलाई सोध्ने हो भने कोहीले अब कसैको इच्छा छ भने रोक्दा त म रोक्दिनँ होइन, तर एकचोटि होइन पाँचचोटि सोच भन्छु कि म रिम्यारिज गर्नेलाई, रिम्यारिजलाई त्यो पाँचचोटि सोच भन्छु।
उम्, उम्, उम्,
र मेरै विषयमा भन्ने हो भनेदेखि म त्यो दिन चाहिँ सबभन्दा अचम्मित भएँ जुन दिन चाहिँ मेरो बुहारीले आएर मलाई चाहिँ मामु मामु मलाई नृपेन्द्रले पहिलोचोटि नै सोधेको क्वेसन यो नि भनेर भन्यो के, भनेर जब बुहारीले भनेपछि भयो हजुर।
उम्, उम्। छोराको त बिहा पनि भइसक्यो नि त, बुहारी पनि आइसक्यो। हजुर।
अनि उसले सोध्यो, अनि मैले के सोध्यो त बाबु भनेर सोधेँ भन्दाखेरि अनि उसले चाहिँ त्यो अब उनीहरूको एरेन्ज म्यारिज लभ म्यारिज भएन होइन, अनि सोध्यो अरे, उसले भन्यो अरे हेर मोनिका अब के भन्छ मेरो मामुले चाहिँ बिहा नगरेर मेरो लागि भनेर म 2-3 वर्षको बच्चालाई यति सक्षम बनाइस्यो होइन, मलाई आफ्नो कल्चर दिएर यत्रोसम्म ल्याइस्यो, त्यस कारणले चाहिँ मैले मामीले जुन योगदान दिस्यो नि त्यसलाई म एकदम सम्मान गर्छु होइन।
उम्, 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 उम्,
कहिलेकाहीँ मलाई अप्ठ्यारो पनि लाग्छ मम्मीसँग, मम्मीको जिन्दगी खोइ त, उसले कसरी जिन्दगी बाँच्यो त भन्ने लाग्छ।
उम्, उम्।
त्यस कारणले चाहिँ हामीले मम्मीले हाम्रो मेरो लागि जसरी गर्छ्यो तिमी र म भएर मम्मीलाई त्यस्तै माया गरौँ है, मम्मीलाई एक्लै हुने फिल नगरौँ, त्यति गर्छौ नि भनेर सोधे अरे कि पहिले। अनि यस्तो भनेर त्यो भनेर सोधेको भएपछि अनि उसले बुहारीले मलाई आएर चाहिँ उसको एङ्गेजमेन्ट चाहिँ असारमा भएको थियो, अनि भदौमा मैले बोलाएको थिएँ क्या, कोर्ट म्यारिज पनि गरिसके भएर बिहा चाहिँ माघमा भयो, त्यही पनि बोलाएको भएर अनि उसले मामु मलाई यस्तो भनेको नि नृपेन्द्रले, म हजुरलाई माया गर्छु भन्थ्यो कि बुहारीले।
ए शर्त नै आमालाई माया गर भन्ने। उम्, उम्, उम्,
अनि त्यो भन्यो, अनि मैले पछि बाबुलाई भनेँ, किनभने ऊ अहिले अस्ट्रेलियामा छ, अस्ट्रेलियामा पढ्न जाने बेलामा चाहिँ उसले एकदम उसलाई कसमकस भयो कि गाह्रो भयो, किनभने हाम्रो एउटा उसको र मेरो कस्तो थियो भने हाम्रो दैनिकी चाहिँ म अफिसबाट आउने, ऊ कलेजबाट आउने, अनि हामी चाहिँ दिनभरिको कुरा सेयर गर्ने, हामी चाहिँ साथी जस्तो थियौँ कि।
उम्, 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 उम्,
पछि उसले एउटा आर्टिकल लेखेछ कि, आर्टिकल लेखेर यो ह्युमन राइट वाच उसमा चाहिँ पब्लिस पनि गरेको छ, single woman the lonely warrior.
उम्।
उसँग मैले एकदम सेयर गरेँ नि त, अनि single woman the lonely warrior है, त्यसमा त मलाई लिली दिजूले त्यो किताब पब्लिस भएपछि देखाउँदाखेरि उसले लिली दिजूलाई दिया, फेरि ठुलो मामु यो हेर्छ त भनेर दिया रहेछ कि।
ए ए कस्तो राम्रो शीर्षक। उम्, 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 उम्,
त्यसपछि अनि उसले लिली दिजूले त्यो पब्लिस गरेपछि देखेको है, पहिला माथि चाहिँ सुरुमा चाहिँ मेरो आन्टीहरूले टाइम दिँदाखेरि मेरो दादाहरूलाई भनेर स्टार्ट छ के।
उम्।
अनि म त रोएको होइन, अब ला मैले छोरालाई टाइम दिइनँ कि के हो भन्दै रुँदै गएको त लास्टमा गएर उसले त सबैलाई अर्ज गरेर रहेछ कि हाम्रो सिङ्गल वुम्यान चाहिँ लोन्ली वरियर हो उनीहरू त होइन, हामीले बुझ्न पर्छ, हामीले चाहिँ किनभने उनीहरूको त ट्रिपल रेस्पोन्सिबिलिटी छ, अनि घर गर्न पर्यो, अनि हामीलाई हेर्न पर्यो होइन, अनि त्यसपछि फेरि बाहिर प्रोफेसनल्ली काम गर्नु पर्यो, जे जे काम छ गर्नु पर्यो, हामी सबैजना भएर माया गरौँ ल भनेर लेखाएको रहेछ कि।
ए उम्, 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 उम्,
उसलाई त्यो त मलाई थाहा थियो होइन, तर उसले यत्रो ठुलोसम्म 10 वर्षको बेलामा त्यो लेखेको, तर पछिसम्म यत्रो ग्रेजुएसन गरिसकेपछि ऊ पनि एडभोकेट हो होइन, त्यत्रो गरिसकेपछि पनि उसले त्यसरी सोध्छ भन्ने थाहा थिएन नि त।
उम्, उम्, उम्,
अर्को एउटा कुरा उसले के गर्छ भनेदेखि फादर डेमा नि मुख हेर्छ कि मेरो फादर पनि तिमी नै, मदर पनि तिमी नै।
ए
उसले चाहिँ प्यारेन्ट्स भनेर त्रियोगमा पढेको बेलामा एउटा के भन्छ एसे लेख्नु दिया सानो थियो, त्यो बेला my mom is my father, my father is my mom भनेर लेखिरहेछ कि उसले। अनि त्यो बेलामा पहिला हाम्रो भदौको चाड पनि होइन, जे भयो भने हाम्रो मुवा रत्न राज्यलक्ष्मी देवी शाहको त बर्थडे हो नि त। अनि उहाँ पनि त्यो आएको बेलामा त्यो एउटा ठुलो इस्यु भएको थियो कि उसले सानोदेखि नै त्यस्तो गर्ने भएको भएर अहिले पनि उसले फादर डेमा, अब अहिले अस्ट्रेलियामा छ नि होइन, फादर डेको लागि उसले के गर्छौ मामु तिमीलाई यो यो भनेर के अनि त्यो पठाउँछ।
ए
अब यहीँ नेपालमै हुँदाखेरि पनि उसले चाहिँ एकचोटि त्यो के भन्छ एउटा बुटिकमा गएछ है, त्यो बहिनीले जहिले पनि अहिले यो टेलिभिजन हेरेको भए पनि उहाँले सम्झिनुहुन्छ होला, मलाई त उसले त रुँदै के त्यो बहिनीले, म पछि त्यही ठाउँमा गएँ होइन, अनि गएपछि त त्यही कुर्ता लाएर छु क्या मैले।
कस्तो थटफुल बच्चा के।
अनि मैले यो कुर्ता त अस्ति एकजना बाबुले लगेको होइन, मैले त घरमा गएर के भन्छ श्रीमानसँग पनि सासूहरूसँग नि कुरा गरेँ, पानीमा नित्रुको भएर भिजेर आएर अनि फादर डेको लागि मेरो मम्मुलाई कुर्ता किन्न आएको म, अनि यो कुर्ता चाहिँ मेरो मम गोरो छ होइन, अनि ऊ यत्तिको छ भनेर देखाएर के, अनि त्यो भनेर त्यो कुर्ता किने अरे एकचोटि, त्यो भनेर त्यो बहिनीले भन्नुहुन्थ्यो।
कस्तो स्विट।
एकचोटि चाहिँ यो एसिया पेसिफिकको एउटा प्रोग्राममा गएको थियो कि इन्डोनेसिया गएको थियो, अनि उसले चाहिँ त्यो अरू पनि जानुभएको थियो होइन, अरू अरू देशको अहिले चाहिँ एकजना थिबा भन्ने चाहिँ मलेसियाको, उसले भन्नुहुन्छ यो के भन्छ हेमन्त भन्ने श्रीलङ्काकोले भन्नुहुन्छ कि। अनि गयो अरे ऊ, अब उहाँहरू पनि हुनुहुन्थ्यो अरे, अनि उसमा पसलमा गएर चाहिँ उसले के भन्यो अरे भने सेल्स गर्ललाई यस्तो बाहिर हिँडेको मान्छे देखाएर चाहिँ यो मेरो मम्मी यत्तिको छ होइन, मलाई मेरो मम्मीको लागि यो इन्डोनेसियाको ड्रेस देऊ न भन्यो अरे। अनि त्यो किनेको भए त मात्रै त हामीलाई केही ठुलो लाग्थेन, किनकि गिफ्ट किनिदियो कपडा भनेर होइन। अनि मेरो मम्मीलाई चाहिँ एकदमै गाजल मनपर्छ, लिपस्टिक मनपर्छ भनेर त्यो लाउने आइब्रो र अनि लिपस्टिक किनिदियो अरे, किन्यो अरे क्या एक दर्जन। अनि उनीहरूले मलाई कविता तेरो छोरा रहेछ होइन, हामीलाई त थाहा पनि थिएन, उसले बस्नेत लेख्छ तिमी पाण्डे लेख्छ, उसले त्यसो गरेको भन्थ्यो कि, मतलब यही रहेछ जिउने आधार मैले भन्न खोजेको।
Is very thoughtful. हजुर हो।
हजुर
बच्चाहरूले चाहिँ नि त्यो आफूले गरिकन बच्चाहरूले सम्झिन्छन् पनि होइन, सबै कुराहरू छ त्यो सम्झिन पनि पर्छ।
हजुर हजुर हजुर
तर कतिपय कुराहरूमा अब कस्तो भइदिन्छ भने हजुरको धेरै कुरा त्याग गर्यो नि त एकल महिलाहरूले यति धेरै गरेको छ होइन।
हजुर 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 हजुर
अब मैले भने नि इमोसनका कुराहरू हुन्छन् होइन, सेयर गर्ने कुराहरूदेखि लिएर धेरै धेरै कुराहरू भइरहेको हुन्छ। अब सबैजना त्यसरी नै बस्नुपर्छ भन्ने त छैन, तर पनि हाम्रो सोसाइटीमा कस्तो छ भन्दाखेरि त्यो बच्चालाई माया गर्ने मान्छे पाउन पनि गाह्रो छ कि फेरि होइन, आफूलाई मात्रै माया गरेर भएन नि त।
हो, त्यही भएर त्यो पनि मैले भने नि त्यसलाई नै जोड्छु म। यो हाम्रो समाजमा चाहिँ यो भन्न शब्द त भन्न चाहन्थिनँ तर भने सौतनी आमा सौतेला बाउ भन्ने छ नि, त्यो चाहिँ अझ पनि उहाँहरूको सोच चाहिँ अब धेरै बदलिन बाँकी छ कि होइन। त्यसकारण रिम्यारिज गरेर गइसकेपछि त होइन सोकल त्यो भइहाल्छ नि।
त्यो महिलाहरूले हिम्मतै नगर्ने कारण चाहिँ त्यो हो जस्तो लाग्छ कि मलाई यसो हेर्दाखेरि।
हजुर हो, किनभने माया पाउँछ कि पाउँदैन, अर्काको र मेरो भन्ने फरक छ कि। हजुर, बिहा गर्नु राइट हो, आफूले आफ्नै यो जीवनकालमा नै नपाएको सुख कहिले पाउने त? जहिले पनि सेक्रिफाइस गरेर बसेर सबैजनाले आफ्नो मन आत्मा मारेर बसेर छोराछोरीले पछि नहेरिदिँदा त्यो दिन फेरि कस्तो होला त? त्यो पनि इन्सेक्युरिटी छ हजुर, नभएको होइन समाजमा। कमसेकम आफूसँग हिँड्ने मान्छे त एउटा हुन्छ नि त, जस्तो भए पनि होइन।
हो नि, जिन्दगीभर उनीहरूको लागि गर्यो तर अब अहिले आएर त के भयो त भन्ने खालको बच्चाहरूको माया नपाउँदाखेरि त्यो क्वेसन त धेरै आउँछ।
त्यो त हुँदैन, हेर्स्यो हुँदैन, धेरै छ त्यो समाजमा। किनभनेदेखि अब म त एज अ एउटा कानुनको पेसा गर्ने कानुनको विद्यार्थी भएको नाताले मैले त धेरै त्यस्तो मान्छे देखेको छु, धेरै देखेको छु।
एकल महिलाहरूले बच्चा हुर्कायो तर पछि गएर बच्चाहरूले वास्ता गरेन।
नगर्ने, लगेर वृद्धाश्रम राख्ने, खान नदिने, आफैले पकाएर खान पर्ने। त्यो भएर म त के गर्छु भनेदेखि अहिले त त्यो आमाहरूलाई त कतिजनालाई त म आफैले इन्डक्सन लगेर दिएको छु कि कमसेकम यो नम्बर थिच, यसरी पकाएर खाऊ भनेर होइन। अनि त्यो मरेपछि श्राद्ध चाहिँ गर्ने, बाँच्नु ज्यालसम्म चाहिँ छैन होइन।
बाँचुन्जेलसम्म चाहिँ
अनि मिस गरेँ भनेर अनि मलाई जुन यो कहिलेकाहीँ यो सामाजिक सञ्जालमा यो चाहिँ राख्छ नि सोसियल उसहरूमा, ए I love you के भनेर त्यो गरे पनि मलाई यो भयो, यहाँको मृत्यु भयो, सबैले त होइन, सबैले माया गरेर हो, तर कोही व्यक्ति हुन्छ नि जो मैले चिनेको छु होइन, उसले जिन्दगीभर दुःख दिने अनि डेथ भइसकेपछि चाहिँ फोटो राखेर miss you I love you कस्तो गरेको थियो, स्वर्गै हर्यो कुनै के भयो।
नभएपछि चाहिँ अनि
अनि मलाई त कहिले काहीँ त कस्तो लाग्छ भने एग्रेसिभ हुन्छु क्या हजुर।
हो नि, त्यो समस्याहरू धेरै छ। अब यो अहिलेको चाहिँ खास अहिले एकल महिलाको अहिलेको एक्जिस्टिङ हजुरहरूले डिल गरिरहेको प्रब्लमहरू चाहिँ के हो खास?
अहिले चाहिँ कस्तो छ भने अब अलिकति चाहिँ कस्तो भने यो सबैलाई भएको हो, एकल महिलालाई मात्रै होइन होइन। हाम्रो चाहिँ कस्तो छ भने अब अलिकति यो डिजिटलहरूको डेभलप भयो होइन, अब सबैजना पर्फेक्ट त छैन नि त, अब यो टेक्नोलोजीहरूमा छैन होइन।
ए
अब अझ पनि अब धेरै महिलाहरू चाहिँ के भन्छ एजुकेटेड हुनुहुन्न होइन, अब अलिकति उहाँहरूको त्यो छ। अनि नयाँ नयाँ उनीहरूसँग कस्तो भने एउटा समाज एकातिरको धारमा दौडिसक्यो कि अब हामीले हाम्रो एकल महिला दिदीबहिनीहरू इभन हामीहरू नै पनि त्यसरी दौडिन सकिरहेको छैन कि, यो कछुवा र खरायो नै भइरहेको छ। अनि त्यस कारणले चाहिँ अब नेपाल सरकारले त्यस्ता हुन्छ नि एउटा तालिम, एउटा सिपमूलक खालका त्यस्ता सिपहरूको तालिमहरू दियो भने एकदम राम्रो हुन्छ। अर्को कुरा चाहिँ किनभने हुन त अस्ति भर्खर हाम्रो अब अर्थमन्त्रीज्यूले के भन्छ सानो उद्यमहरू गर्नको लागि होइन एउटा उस मतलब कोलाटरहरू राख्न नपर्ने गरेर ल्याउनु भएको छ। त्यस्तै गरेर अलिकति यो एकल महिलाहरूलाई अझ पनि पोजिटिभ डिस्क्रिमिनेसन गर्नै पर्छ। उनीहरू चाहिँ महिलाभित्र अझ पनि पछाडि नै पारिएको छ है, जति नै जे भए पनि, त्यसकारण त्यो गर्नुपर्छ होइन।
त्यो पनि अनि हजुर अर्को चाहिँ हजुर हेर्ने दृष्टिकोणमा पनि हजुरको कस्तो भयो? यो पहिला अब इन पर्सन एक्लै भयो भनेपछि इन पर्सन ए यो त एक्लै त छ नि भन्ने त्यस्तो हुने रहेछ।
हजुर हेर्ने
आजभोलि चाहिँ डिजिटल माध्यमबाट अब
अहिले साइबर त्यो छ। अहिले त अब के के अब कस्तो कस्तो पठाउने होइन, कति फेरि बोल्न सक्दैनन् होइन। अनि त्यस्तो गर्दाखेरि अब मैले चाहिँ यहाँबाट नै एउटा रिक्वेस्ट के गर्छु भने नेपाल सरकारलाई पनि, नेपाल सरकारलाई चाहिँ त्यो खालको एउटा मतलब एउटा सिपमूलक के, सिप भनेको अब हामीलाई कानुनी साक्षरता चाहिएन, इकोनोमिक इम्पावरमेन्टको चाहिएन, नयाँ नयाँ टेक्नोलोजीहरूको कसरी प्रयोग गर्ने, कृषिमै किन नहोस् होइन, व्यापारमै किन नहोस्, त्यस्तो खालको चाहिँ शिक्षा चाहिएको छ। एउटा चाहिँ यो ब्याङ्कहरूसँग होइन, एउटा आफूले एउटा सानो बिजनेस गर्नको लागि पनि अलिकति यो लोन के, लोन चाहिँ अलिकति सहज रूपमा उहाँहरूलाई दिइदियो भने कमसेकम यो एकल महिलाहरूलाई सजिलो हुन्छ।
हजुर
अर्को चाहिँ मैले भन्नै पर्दाखेरि स्टिल चाहिँ म के भन्छु भनेर भन्दाखेरि त्यो सँगसँगै साइमल्टेनियसली चाहिँ एउटा साइकोलोजिकल मनोसामाजिक परामर्श के त्यो चाहिँ चाहिन्छ। किनभने उनीहरूसँग जुन सुसुप्त रूपमा रहिरहेको छ नि, त्यसले यो भित्रको यो पीडाले चाहिँ अलिकति उहाँहरूलाई अगाडि बढ्नलाई गाह्रो पनि बनाइरहेको छ होइन, त्यो गरेको छ। अब अरू विषयमा भनेर भन्दाखेरि उही ल्याइसकेको कानुन फेरि परिवर्तन नगरिदिउँ, यो हाम्रो हम्बली रिक्वेस्ट हो सरकारलाई, किनभने दिइसकेको कुरा त दियो होइन, बरु त्यसको लागि चाहिँ बाटो पनि देखाउँ न होइन, यो यसरी मिसयुज होला है भनेर सतर्क हुनु है भन्ने हिसाबले बरु देखाऊ होइन। कहिले त हुन्छ पनि, नभएको छैन, किनभने हाम्रै एकल महिलाहरू पनि पहिला जुन आर्मी पुलिसको जुन सुरक्षा निकाय उसको चाहिँ बहिनीहरूले जुन ऊ पाउनुहुन्थ्यो कम्पन्सेसन, त्यो पनि धेरै मिसयुज भएको छ, धेरै मिसयुज गराइदिएको छ कि।
ए
अब उहाँहरूले थाहा पाउनुहुन्न, एउटा साथी लिएर आउनु पर्यो, के गर्नु पर्यो, आफ्नै आफ्नैको बिचमा कतिले त पाउनु पनि भएको भएन होइन, त्यो ल्याप्चे लाउने मात्रै गर्नुभयो होइन। अनि त्यस कारण चाहिँ यो विशेष गरेर अब एजुकेसनमा अलिकति यो छात्रवृत्ति होइन, आरक्षण के गर्ने त्यसमा चाहिँ त्यसरी चाहिँ अलिकति गरिदियो भनेदेखि हामीलाई अलिकति सहज हुन्छ अहिलेलाई चाहिँ।
बच्चाहरूको एजुकेसनको लागि
अनि अहिले फेरि हामीले के पनि गरिरहेछौँ भनेदेखि हामीले गरिरहेछौँ, पहल गरिरहेछौँ। यो हरिसिद्धि क्यान्सर हस्पिटलमा धेरैजनालाई चाहिँ क्यान्सर भयो कि, हजुर हामीलाई मलाई नै भएको, म पनि क्यान्सरबाट बाहिर निस्केको, निको बनाएर बाहिर निस्केको मान्छे हुँ होइन।
WHR गरेको।
अब क्यान्सर भएको छ किनभने अब डाइट पुग्दैन, के हुँदैन, धेरै कुरा छ नि त होइन।
तनाव पनि हुन्छ, टेन्सनले पनि कतिपय कुराहरू होइन।
अब त्यसकारण अब कति छ त्यहाँभित्रको फ्याक्टरहरू, त्यसले गर्दाखेरि अब यो स्वास्थ्यमा चाहिँ अलिकति शिक्षा, स्वास्थ्य होइन, अनि यातायात सामान्य त्यो जसरी एकल महिला भत्ताले उनीहरूलाई ठुलो राहत भयो, त्यस्तै गरेर त्यो बिहान दिउँसो बेलुकी हिँड्ने छ नि, त्यसमा अलिकति मात्रै पनि कम गरिदियो भने या जसरी थोरै लिन्छ नि होइन, त्यो त्यति मात्रै गरिदियो भने पनि धेरै राहत हुन्छ अहिले होइन, त्यो छ। र अलिकति हामीले भन्नुपर्दाखेरि चाहिँ अझ पनि होइन, अब 30% 35% त इम्पावर्ड हुनुभयो ठुलो सङ्ख्यामा, किनभने हामी त धेरै ठुलो मात्रा भनौँ न, हाम्रो तथ्याङ्क अनुसार त सबै वर्गमा चाहिँ सबै एकल महिलामा 12% छ होइन, एकल महिला विधवामा त 6.6% छ नि त, त्यो त ठुलो हो नि त होइन, त्यो त ठुलो वर्ग
ए। ए। ए, यता 52%मा 6.6 चाहिँ विधवा महिलाहरू।
एकल विधवा महिला छ। त्यसकारण चाहिँ उहाँहरूको अब सक्नेलाई होइन कि अब एकचोटि फेरि एकचोटि यो कार्यक्रमहरू दिने कुरामा चाहिँ एनालाइसिस गर्नुपर्छ कि विश्लेषणै गर्नुपर्छ कि होइन, अब कसरी दिने के गर्ने भनेर एकचोटि बस्नै पर्छ कि हामीले चाहिँ के भन्छ सर्फेसियली रूपमा नल्याउँ के। जस्तो अस्तिकै एउटा भनौँ न होइन, अब एउटा उहाँहरूले ल्याउन खोजेको ठिक रहेछ, ल मान्यौँ हामीले बच्चाको राइटको लागि होइन, तर पनि बहुविवाहलाई प्रश्रय दिएको जस्तो निस्क्यो नि, त्यसरी नगरौँ।
हो नि।
बनाउँदाखेरि चाहिँ एउटा विधायकहरूले चाहिँ विधान बनाउँदाखेरि राम्रो रूपमा एनालाइसिस गरेर त्यसले साँच्चीकै समाजमा के इम्प्याक्ट पार्छ, त्यसका सकारात्मक पक्ष के हुनसक्छ, नकारात्मक के हुनसक्छ भन्ने हिसाबले ल्याइदिएँ भन्ने होइन कि यो ल्याएँ जसले चाहिँ साँच्चीकै प्रभाव पार्छ भन्ने हिसाबले ल्याउन पर्छ, कानुनमा नीतिमा पनि परिवर्तन ल्याउनु पर्छ।
पहिले क्लियर भएर। त्यही हो, अब कति कुराहरू अब कानुनी रूपले परिवर्तन भइरहेछन् होइन, अब सामाजिक रूपले पनि परिवर्तन त।
अब यस्तो छ कि अब समाजमा चाहिँ अझ पनि हाम्रो यो हेर्ने दृष्टिकोण सबैजनाले परिवर्तन गर्न आवश्यकै छ कि आवश्यक छ। किनभने अब एकल महिला विधवा भनेको चाहिँ सबै घरमा हुन्छ, आफन्तै हुन्छ, हाम्रो आफ्नै हुन्छ होइन।
हो नि।
त्यसकारण चाहिँ हाम्रै दिदीबहिनी, हाम्रै आमा बुवा, हाम्रै आमाहरू हुन्, हाम्रै दिदीबहिनी हुन्, हाम्रै चेली हुन् भन्ने हिसाबले चाहिँ हेरिदिन पर्छ होइन। किनभने उनीहरूको पीडालाई बुझिदिन पर्यो। मैले अघि नै युज गरेँ, समान अनुभूति गरिदिन पर्यो कि मतलब यस्तो हुनसक्छ है भनेर अनुभूति चाहिँ गरिदिउँ समाजमा।
म यही बिचमा म हजुरलाई एउटा कुरा सोध्छु ल, हजुरलाई आफैलाई अति नै फिल भएको त्यस्तो के एकदमै नरमाइलो त्यस्तो घटनाहरू त्यस्तो केही छ जिन्दगीमा?
किनभने छ त्यो के छ भनेर भन्दाखेरि जस्तो कि पहिला म एकल हुने बित्तिकै म जब काम माग्न जान्थेँ होइन, काम माग्न जाँदाखेरि अनि उहाँहरूले के भन्नुहुन्थ्यो भने ए तपाईँ म्यारिड रहेछ होइन, अनि त्यसपछि तपाईँको भनेर अनि हेर्ने के होइन। अब त्यो हिसाबले अर्कै दृष्टिकोण, मतलब दयाको पात्र, म दयाको पात्र हुन चाहन्थिनँ के। त्यो पनि त समाजको एउटा दृष्टिकोण हो नि, यो विधवै रहेछ होइन, अब यसलाई त केही पनि छैन होला। मैले त केही नभएर जागिर खान गएको होइन कि, मैले त मेरो आत्मसन्तुष्टिको लागि गएको हो कि होइन।
आफ्नो खुट्टामा उभिनको लागि।
त्यसकारण चाहिँ म एउटा इन्डिपेन्डेन्ट भएर म मेरै उसले चाहिँ अगाडि बढ्छु होइन, मेरो छोरालाई एउटा राम्रो शिक्षा दीक्षा दिएर अगाडि राम्रो मान्छे बनाउँछु भन्ने हिसाबले गएको हो। त्यसकारण अब त्यो भन्ने होइन, हेर्ने कोहीले लायो भनेदेखि अब जस्तो दसैँ भयो भने म जहिले पनि रुन्थेँ कि दसैँमा, अनि म मम्मीहरूको बुवाको हातको टिका लाएर भागिहाल्थेँ कि, कहीँ पनि जान्थिनँ। मैले मेरो 7-8 वर्ष त यो समाजका यो घोचपेचले गरेर मेरो 7-8 वर्ष म विधवा भइसकेपछि म 7-8 वर्ष कहीँ पनि गइनँ होइन। अनि त्यो एक्लो जिन्दगी बिताएँ कि होइन। अनि त्यो अहिले बोल्न सक्छु, त्यो बेलामा के पनि बोल्न सक्थिनँ होइन। अनि त्यो भन्ने यस्तो यस्तो शब्द भन्ने कि त्यो त्यस्तो खालको दृष्टिकोण चाहिँ फरक बनाउनु पर्यो होइन। र अर्को कुरा मलाई परेको चाहिँ के भन्दाखेरि दसैँमा सबैजनाले टिका लगाइदिन बसेको बेलामा मेरो सासु मुवा चाहिँ मलाई रातो टिका लगाइदिने भगवतीको प्रसाद भनेर होइन, अरूहरू कोही चाहिँ टिका लाउन बसेको बेलामा अरूहरू चाहिँ हाम्रो रिलेटिभहरू चाहिँ अनि उहाँहरू चाहिँ अब हात धोएर के पुरै हात धोएर पुछेर त्यसको एउटा त्यो रातोको दाग पनि नहुने गरेर अनि पहेँलो टिका लगाइदिने भनेर भन्दाखेरि अनि मैले त्यो बेलामा चाहिँ मैले के भनेको छु भने म टिकै लाउँदिनँ, मैले हजुरसँग आशीर्वाद थाप्न लगाएको हजुरहरूसँग तपाईँहरूसँग म त्यो रिसाएर त्यसरी भनेको थिएँ।
आफन्तहरू।
जब मलाई आशीर्वादै होइन एउटा कलर एउटा चाहिँ रङ लगाइदिने रहेछ भनेदेखि म किन लाउँ त, मलाई त मनदेखि आशीर्वाद दिन्छ भन्ने त विश्वास लागेन भनेको थिएँ कि। एकचोटि त्यो थियो। एकचोटि चाहिँ के पनि भयो भनेर भन्दाखेरि फेरि जोडियो मेरो मुवा, मेरो सासु मुवा, मेरो जेठाजु, मेरो छोराहरूसँगै जोडियो। अनि अब सबैले जे भन्नुको भनाइ गरिसकेपछि मलाई अलि अर्कै कलरको साडी हुन्छ नि, अलिक कलेजी कालो कालो खालको त्यस्तो साडी चाहिँ ल्याएर मलाई दियो के त्यो लाऊ भनेर भन्दाखेरि बाबु त्यो बेलामा नि आँगनमा बसेर अब उता मधेसतिर रोएर मेरो मामुले पिङ्क लाउन किन नहुने, अरेन्ज लाउनु ल ठिक छ रेड नलाओस्, त्यो अरू किन लाउन नहुने भनेर ऊ रोएको छ कि। अनि मुवाले के मेरो सासु मुवाले चाहिँ के भनिसकेको थियो भने यो आउँछ भन्ने मलाई मेरो मनलाई मलाई चित्तै बुझाएको थिएन, म आफूलाई चित्त बुझाएको थिएन, यो आओस् होइन म भन्ने हिसाबले मैले अब मुवाले मेरो छोरालाई सिकाइसकेको रहेछ के रो भनेर होइन। अब भनेपछि अनि मलाई पिङ्क कलरको साडीमा अनि म पुरा उस लाएर अगाडि बसेको छु कि भनेको समाजले विधवा भनिसकेपछि के हामी कमोडिटी हो त, हामी सबै ठाउँमा एभाइलेबल छु त। मलाई पुरुषहरूले त सोच्यो ल ठिक छ, महिलाहरूले पनि म त जिन्दगीभर मेरो शिरमा चाहिँ सिन्दुर लाएरै मर्छु, तँ जस्तो अलक्षिणा हो र भन्ने हो त। कस्तो कस्तो त्यो भने नि यो 6-7 वर्ष 8 वर्ष त मैले साह्रै पीडामा गरेको छु कि। त्यसको असर के भयो भनेर भन्दाखेरि म रोगी हुन गएँ कि त्यो बेलामा। त्यसको पीडा लिएर भित्रभित्र धेरै पीडामा बाँच्दाखेरि साह्रै गाह्रो हुँदो रहेछ। त्यसकारण त्यो सोच बदलिदिउँ कि कोही मान्छेको श्रीमान हुने बित्तिकै र श्रीमान नहुने बित्तिकैको चाहिँ भिन्नतालाई चाहिँ त्यो भिन्न नगरौँ, त्यो साह्रै पीडा हुन्छ, साह्रै पीडा हुन्छ।
अहिले त अलि फरक त भएको पनि छ, तर कतिपय ठाउँमा त अहिले पनि बाँकी रहेछ क्या कति कुराहरू होइन।
हजुर एकदमै छ।
अब हजुरहरूले त कति केसहरू पनि आइरहेको हुन्छ होइन, साथीहरूले सेयर पनि गरिरहेको हुन्छ नि त, कति ठाउँमा सेयर पनि गरिरहेको हुन्छ।
हजुर हजुर
अब हामी कार्यक्रमको करिब करिब अन्तिम अन्तिममा छौँ होइन। हामीले अब धेरै कुराहरू गऱ्यौँ, तर अब एकल महिलामा हामी फोकस भएर नै केन्द्रित भएरै कुराहरू गऱ्यौँ, जुन कुराहरू हामीलाई गर्न एकदम जरुरी पनि छ, किनभने हामी समाज परिवर्तनको कुराहरू गर्छौँ भनेदेखि हाम्रो हेर्ने दृष्टिकोणहरू पनि परिवर्तन हुनपर्छ।
हजुर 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 हजुर। अनि मेरो सोच पनि के छ भने हजुरलाई धेरै धन्यवाद होइन, किनभने हजुर जहिले पनि एउटा नयाँ चाहिँ एउटा कार्यको सुरुवात गर्नमा चाहिँ पर्सिन्छ होइन। अहिलेदेखि होइन, पहिला नै देखि नै घटना र विचारकै उदेखि नै मैले चाहिँ एउटा मानेको मान्छे होइन, मेरो नन्द भएर होइन होइन, एउटा प्रोफेसनल वुमेनको रूपमा मैले मानेको है।
रेडियो नेपालबाट।
अनि त्यसकारण अब यो जुन यो अहिले समयभित्रको समय छ त्यो पनि मलाई असाध्यै मनपर्ने कार्यक्रम हो होइन।
हजुर।
म जहिले नै हेर्थेँ, जहिले सबैजनालाई, किनभने कति कुरा हुन्छ जुन कुरा चाहिँ हामीले कहाँ गएर सेयर गर्ने भन्ने पनि हुन्छ कि यस्तो कुरा यो पहल गर्नुपर्छ होइन। एउटा यो पनि एउटा चेन्ज एजेन्टको रूपमा नै एउटा परिवर्तनको लागि नै गरेको सुरुवात हो भनेर म भन्छु है। अनि यो प्रोफेसनल्ली एकदमै यो एउटा राम्रो निर्णय हो हजुरको, एकदमै धन्यवाद दिन्छु यसमा। र जसरी मलाई इन्करेज गर्छ्यो होइन, त्यस्तो हजुरले धेरैलाई गर्सेको होला, अझ पनि धेरैलाई गर्न बाँकी छ होइन। त्यो चाहिँ आफ्नो जुन स्वभाव छ नि त्यसलाई चाहिँ कन्टिन्यू राख्छ होला।
हस्, thank you. तर अब फेरि अरू एउटा प्रश्न चाहिँ गर्छु म, हजुरको अब भावी योजनाहरू चाहिँ के छ?
हजुर। मेरो भावी योजना चाहिँ मलाई असाध्यै पढाउन मन लाग्छ होइन। मसँग पढाउने भनेको मतलब म चाहिँ कसरी सोध्छु भने 60% लिन्छु, 40% मात्र डेलिभर गर्छु भनेर सोध्छु कि त्यो गिभ एन्ड टेक हुन्छ होइन। त्यो भएको भएर मैले चाहिँ अब यही महिलाहरू जो निडी छ, पुरुष पनि हुनसक्छ, वृद्ध पनि हुनसक्छ, बालबालिका पनि हुनसक्छ, उहाँहरूको लागि चाहिँ एउटा कानुनी सहज रूपमा एउटा सहयोग प्राप्त दिने। अनि अर्को कुरा चाहिँ म यस्तै यो धेरै ठाउँमा गएर चाहिँ म राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा पनि गएर, किनकि मैले बाहिर गएर पनि क्लासहरू लिन्छु होइन, त्यो हिसाबले गर्दाखेरि त्यसरी नै जुन एउटा ऊ छ त्यसरी अगाडि बढाउने।
हो नि।
र अहिलेको एउटा चाहिँ के छ भनेर भन्दा यो चाहिँ मैले अन बिहाफ अफ पुरुषकोबाट बोलेको, मैले चाहिँ के बोलेको भनेर भन्दा अहिलेको जुन एउटा अहिलेको रिसेन्ट एउटा कल्चर चाहिँ के भयो भनेर भन्दा बिहालाई मान्यता दिँदैन, विवाहलाई मान्यता भएन। त्यो पुरुषले पनि महिलाले पनि दिएन कि अहिलेको केटाकेटीहरूको धेरैको घर बिग्रेको देखेँ कि धेरैको चाहिँ डिभोर्स भएको देखेँ।
ए ओके, इज्जत मतलब हुन्छ नि जुन किसिमको एउटा महत्त्व।
हजुर, त्यो एउटा म्यारिज भनेको एउटा बन्धन हो नि त, एउटा दुईजना बिचको चाहिँ एउटा सम्बन्धको स्थापित हुने कुरा हो नि, त्यो चाहिँ छैन के। इगोले गर्दाखेरि धेरैको घर बिग्रेको देखेँ। म नै पनि महिनामा झन्डै दुईवटा तिनवटा डिभोर्स गराइरहेको छु कि अहिले, गर्दिनँ भने पनि अर्कोमा त गइहाल्छ होइन, मैले गरिरहेको छु।
ए।
अनि धेरैजना महत्त्वकाङ्क्षी भएर त्यसरी भएको भएर मैले चाहिँ अन बिहाफ अफ पुरुषको तर्फबाट एउटा म्यारिजलाई कसरी स्ट्रङ बनाउने र पुरुषलाई पनि अन्याय नहोस् होइन, महिलालाई पनि अन्याय नहोस् भन्ने एउटा मध्यमार्ग रूपमा चाहिँ एउटा काम गर्न खोजिरहेको छु अहिले। त्यो चाहिँ के हो भनेर अहिले भन्दिनँ, त्यो चाहिँ गर्ने मेरो एउटा इच्छा छ।
उम्,
र अर्को एउटा चाहिँ के भनेर भन्दाखेरि एल्डरी पर्सनहरूको लागि चाहिँ एउटा, म त्यसलाई सेल्टर भन्दिनँ होइन, त्यसलाई कुनै यो वृद्धाश्रम पनि भन्दिनँ, के पनि भन्दिनँ होइन।
उम्, उम्,
त्यो चाहिँ एउटा एकाडेमिक पर्सनहरूसँगको भएको ज्ञान सिपहरूलाई सेयर गर्ने, ट्रेडिसनल पर्सनहरूसँग भएको ज्ञान सिपहरूलाई सेयर गर्ने थलो के एउटा, त्यो एउटा चाहिँ हजुर त्यो चाहिँ दुइटैको अब जति अब अहिले रिटायर भएको व्यक्तित्वहरूबाट लिने अनि उहाँहरूसँग भएको सिपहरू पनि त त्यसलाई पनि गर्ने के, एक अर्कालाई साट्ने रूपमा चाहिँ चाँडै नै हामी बस्नेत परिवार छोरी बुहारी भएर हामीले चाहिँ एउटा
उम्। ज्ञानको ट्रान्सफर्मेसन भनौँ न होइन, एउटा रूपान्तरण। हजुर। उम्, उम्। ए हजुर। उम्,
वृद्धहरूको लागि चाहिँ एउटा के भन्ने एउटा ठाउँ भनौँ न, एउटा स्थानको चाहिँ परिकल्पना गरेर त्यो चाहिँ चाँडैभन्दा चाँडै खोल्ने चाहिँ एउटा हाम्रो एउटा चाहिँ सोच छ।
उम्। ए हजुर।
किनभने धेरै बुवा आमाले दुःख पाउनु भएको छ अहिले, धेरै बुवा आमाले दुःख पाउनु भएको छ र हाम्रै जुन एउटा ठुलो एउटा नेतृत्व लिएर बसेको व्यक्तित्वहरू र जुन एउटा काम गरेको व्यक्ति भनौँ न, ठुलो या जुन काम गरेको व्यक्ति पनि उहाँहरूको त्यो ज्ञानलाई चाहिँ त्यो मतलब दिने के हस्तान्तरण गर्ने ठाउँ नै छैन होइन।
हो, जरुरी छ यो, हो नि। उम्, उम्, उम्,
त्यो त हामीले लिन पर्यो नि, सिक्न पर्यो नि। जस्तो मेरो आफू मुवाहरूले बनाइसकेको अचारको मम्मीले सिक्यो, मम्मीले हामीलाई सिकाएर मलाई आयो, मैले सिकाउँदै नसिकाएर गएँ भने कसलाई आउँछ त होइन।
उम्। एक्ज्याक्टली।
त्यो चाहिँ गर्ने मन छ।
हो नि।
तर मैले चाहिँ मेरो छोराले भनेका कुरालाई मैले उसलाई मेरो एउटा बेस्ट फ्रेन्डको रूपमा लिएर अब म मेरो जिन्दगी जिउने, अब म चाहिँ मेरो जिन्दगीलाई रमाइलोसँग जिउने के। अब यो अन्टसन्ट कुरा हुन्छ नि, यो कसले के भन्यो, कसलाई के गर्ने, कसले कता गर्यो, त्यतातिर सोच्ने मसँग फुर्सद छैन अब होइन।
बेहिसाब जिउने।
अब म चाहिँ कसरी गर्ने भने यो समय भनेको सबभन्दा बलवान हो।
उम्,
यो समय मसँग कति छ थाहा छैन मलाई।
हो नि।
यो भएको समय चाहिँ म आनन्दले हुन्छ नि, मलाई जेमा खुसी लाग्छ होइन, मलाई हाँसेर खुसी लाग्छ, नाचेर खुसी लाग्छ, पकाएर खुसी लाग्छ, घुमेर खुसी लाग्छ, जसरी खुसी लाग्छ म त्यसरी चाहिँ जिउने जिन्दगी। अनि मैले अघि भने कि अब यदि कसैले पत्यायो भने कुनै ठाउँमा गएर काम गर्ने इच्छा चाहिँ छ, कुनै तहमा गएर, कुनै तब्कामा गएर होइन, मसँग भएका
उम्, उम्, उम्। भनेको त्यस्तो खालको अलिकति कुनै पोलिटिकल अपोइन्टमेन्ट जस्तोको कुरा गरे हो?
एपोइन्टमेन्ट त्यस्तो त्यो
ए हजुर। अलिक अहिलेका कामहरूलाई व्यवस्थापन गर्दै।
त्यसलाई युज गर्ने, हजुर हो त्यो चाहिँ गर्ने, त्यो चाहिँ छ।
हजुर।
यता त अब छैन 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 छैन।
पर्सनल लाइफमा चाहिँ अरू केही आफ्नो हुन्छ नि कम्पेनियनसिपहरूको यस्तो केही कुराहरू। आज हामीले कस्तो धेरै विषयमा अलिकति फरक विषयमा कुरा गऱ्यौँ।
अब मलाई त अझ धेरै कुरा गर्न बाँकी छ होइन।
अहिले गरौँ न त ल।
जस्तो हजुर अब जस्तो कि अब हामीलाई के हाम्रो यो एकल महिलाहरूलाई हेर्ने पर्सेप्सन के, महिलालाई हेर्ने त छँदैछ, त्यसमा पनि एकल महिलालाई जुन दृष्टिकोणले हेरिन्छ नि, अब पुरुषहरूले हेर्ने दृष्टिकोण, महिलाहरूले अब के होइन, यसले किन यसो गर्यो, यसरी किन हिँड्यो, अब यसको श्रीमान छैन, यस्तो छैन, उस्तो छैन, उसको श्रीमान नभएर उसले यो सबै अवसर पाएको हो होइन।
हजुर। उम्, हजुर। हजुर। उम्, ए।
अब श्रीमान एक त विधवै, त्यसमाथि पनि अलिकति हेरिसक्नुको भएपछि त अवसर पाइहाल्छ नि, हामीले कहाँ पाउँछ र भन्ने होइन।
उम्, त्यस्तो भन्ने पनि हुन्छ है।
त्यस्तो चाहिँ भन्ने महिलाहरूले धेरैले होइन, त्यस्तो भन्ने सँगसँगै हिँड्दा पनि छोइएर दाग लाग्ला जस्तो गर्ने पनि गरेको छ, पढे लेखेकैले होइन, पढे लेखेको महिला सोकल विद्वत वर्गहरूले पनि गर्नुभएको छ होइन।
उम्, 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 उम्,
त्यस्तोमा चाहिँ कस्तो भनेदेखि हाम्रो अहिले सर्वोच्च अदालतको न्यायाधीश सपना प्रधान मल्ल, हाम्रो वरिष्ठ न्यायाधीश होइन, उहाँलाई म कहिले पनि बिर्सिन सक्दिनँ।
उम्, उम्,
उहाँले चाहिँ मलाई के भन्नुहुन्थ्यो भने, हेर कविता, जसले भने पनि के गरे पनि के पनि हुँदैन बहिनी होइन, मैले सोच्दिनँ, मैले नसोचेपछि म जस्ता अरू मान्छेले सोच्दैनन्, जसले सकारात्मक सोच्छ, त्यसकारण यस्तो कुराको पछाडि नलाग्नु भनेर उहाँले भन्ने के, म उहाँलाई जहिले पनि सम्झिन्छु।
उम्, ए।
त्यस्तै गरेर हाम्रो के भन्छ रागिनी हुनु उपाध्याय पेन्ट, उहाँले चाहिँ के भन्नुहुन्थ्यो भनेदेखि, कविताजी, म उहाँहरूको वागनको त्यो महिला उसको चाहिँ अलिकति लिगल हेर्थेँ कि एडभाइजर, अनि उहाँले के भन्नुहुन्थ्यो भने कविताजी भनेर उहाँले एउटा पोर्टल बनाएर दिनुभएको छ कि मलाई, हात्ती माथि चाहिँ मलाई अनि पछाडि कुत्ता भुकेको बनाइदिनु भएको छ कि।
उपाध्याय। ग्रेला। उम्, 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 उम्।
अनि उहाँले चाहिँ यो हात्ती हिँड्दै गर्छ, कुत्ता भुक्दै गर्छ, यो don't worry के।
उम्,
यस्ता कुराहरूले, हजुरका जस्ता कुराहरूले चाहिँ मलाई एउटा स्ट्रङ लेडी बनाएर लग्यो कि बोल्न सक्ने कन्फिडेन्ट बिल्डअप गराउन सहयोग गर्यो।
हतोत्साही चाहिँ हुन नहुने रहेछ है, कसैले केही भन्यो भनेर।
हजुर होइन, त्यो होइन रहेछ, म आफूले नै मलाई चेन्ज गर्नुपर्ने रहेछ भन्ने। मेरो फ्यामिलीको त छँदैछ नि होइन, तर बाहिर पनि मलाई त्यसरी इन्करेज गर्ने मान्छेलाई धेरै धन्यवाद दिन चाहन्छु।
केटा साथीहरूबाटै पनि?
केटा साथीहरू चाहिँ फेरि साथीहरू भनौँ मभन्दा सिनियर होइन, इभेन मभन्दा जुनियर के, मभन्दा जुनियर मान्छेले म त्योबाट सुरु गर्छु। के भएछ भनेर भन्दा पहिला त अब अहिलेको जस्तो थिएन नि त, सिस्टमेटिक रूपमा थिएन। एकचोटि मेरो स्यालेरी चाहिँ प्रिन्ट भएर बाहिर गएछ क्या, कतै गएछ, त्यो एउटा फुच्चे केटाले देखेछ।
ए।
त्यो बेलामा त्यस्तै होला 23-24 वर्षको केटा मान्छे होइन, म त्यो बेलामा 28-29 वर्षको थिएँ होला। अनि उसले त्यो अफिस अगाडि आएर बस्ने अरे के सधैँ। अनि त्यहाँ एकजना हाम्रो म्यासेन्जर बहिनी थियो, अनि उसले भन्थ्यो कि दिजु दिजु त्यो मान्छे त्यहाँ आएर किन बस्या थाहा छ, हजुरलाई बिहा गर्न अरे भन्थ्यो कि।
ए।
अनि किन बिहा गर्ने त मलाई, त्यो मान्छे मभन्दा कान्छो थियो बच्चा बच्चा, किन त्यस्तो भनेको भने त हजुरलाई थाहा नै छैन, यसको त यत्रो तलब रहेछ, त्यसले मलाई पाल्छ नि भन्ने अरे के। त्यो एक्लै छ, यसले मलाई पाल्छ, मलाई खर्च दिन्छ होइन भन्ने हिसाबले ऊ मसँग बिहा गर्ने अरे के, बिहा नगरे पनि लभ गर्ने अरे, त्यस्तो थियो होइन।
एक्लै छ?
त्यो एउटा। अनि अर्को चाहिँ कस्तो थियो भने अब सिनियरहरू धेरै ठाउँमा चाहिँ सी is widow होइन, we can use her as per our चाहिँ इन्ट्रेस्ट भन्ने जस्तो सोच्ने। इभेन म कुनै ठाउँमा कम्पनी सचिव थिएँ, नाम चाहिँ नलिउँ।
ए हजुर।
अनि त्यहाँको जुन सञ्चालक समितिको व्यक्ति एकजनाले के भन्नुभयो भने हामी त के भन्छ हाम्रो एजिएमको लागि ब्याङ्कक जानुपर्छ भन्नुभयो कि। अनि ब्याङ्कक जानुपर्छ भनेर भनिसकेपछि अनि किन जाने, कम्पनी सचिव त जाँदैन नि भने क्या मैले। अनि फेरि मेरो एक वर्ष नै भएको छैन, म बाहिर केही खाँदिनँ, म त जान्न भनेर भनेको त बिस्तारै आएर अब उहाँले जे भन्नुभयो म त्यो यहाँ भन्न नि अप्ठ्यारो मान्छु। त्यसपछि मैले त्यो एक हप्तामै राजीनामा दिएँ है। त्यो राजीनामा दिइसकेपछि म भौतारिएँ। भौतारिसकेपछि अनि हाम्रो फेरि त्यस्तो व्यक्ति पनि छ जस्तो हाम्रो शेरबहादुर केसी होइन, हाम्रो सिनियर एडभोकेट, उहाँ शेरबहादुर केसीले चाहिँ अनि उहाँले चाहिँ ल फर्ममा पुष्पा भूषाल पनि हुनुहुन्थ्यो, शेरबहादुर केसी, योगेन्द्र अधिकारीहरू त्यहाँ हुनुहुन्थ्यो।
चिनिहाल्छु नि म।
अनि उहाँको ल फर्ममा मैले काम गर्न थालेँ। अनि काम गर्न थालिसकेपछि सबैजना आउने रे। अनि म्याडमलाई गएर के भन्ने रे भनेदेखि, ओहो त्यो शेरबहादुरजीका काम गर्ने त तरुनी विधुवै रहेछ नि एसिस्टेन्ट त, ओहो भन्ने रे के म्याडमलाई। अनि त्यसो भनेपछि अनि वाइफलाई गएर म्याडमलाई, हाम्रो पर्मिला म्याडमलाई गएर भन्ने रे।
ए उहाँको वाइफलाई?
तर म्याडमले कस्तो गरिदिनु भएको भने उहाँले चाहिँ दसैँको बेलामा यो पञ्चमी हुन्छ नि, पञ्चमी पाँचौँ दिनमा बोलाएर सबै खसी काटेर होइन हामीलाई, मलाई पनि बोलाएर मैदेवी घोकेर त्यहाँ मैदेवीमा बस्नुहुन्थ्यो, मैदेवी ढोकेर आउनु बहिनी भनेर बोलाएर बाबु मलाई बोलाएर सबैको अगाडि सी is my sister भन्छु कि। त्यस्तो पनि हुने होइन। अब अरू मान्छे अब हामी मलाई त कसरी हेर्थ्यो होला होइन, त्यस्तो म त त्यहाँ अड्ने ठाउँ नै नदिने के, अब काम गर्छु म यसरी भन्दा पनि नदिने।
अब त्यही ठाउँ उहाँको ठाउँमा अरू मान्छे भए त विश्वास गर्थ्यो कि के गर्थ्यो होइन, दुःख।
अनि मेरो एकजना साथीले, उहाँ अहिले राम्रो पोस्टमा हुनुहुन्छ होइन, उहाँले के भन्नुहुन्थ्यो भनेदेखि कविता पुरुषहरूको मेन्टालिटी चाहिँ कस्तो हुन्छ भनेदेखि नि, बोल्यो भने यसलाई मैले अँगाल मारेँ भन्छ होइन, या मैले यसलाई चुम्बन गरेँ भन्छ, हिँड्यो भने मैले त यसलाई कोठासम्म लगेँ भन्छ होइन, अलिकति कहीँ गाडीमा बसेर गयो भने यसलाई त मैले सम्पर्कै गरिसकेँ भनेर भन्छ। त्यो खालको धेरै, म सबैलाई एकै ठाउँमा राख्दिनँ, त्यो खालको मेन्टालिटी लोग्ने मान्छेको हुन्छ होइन। त्यस कारणले चाहिँ तिमी आफैले नै के गर्नुपर्छ, सबैको कुरा सुन्ने, राम्रा कुराहरूलाई दिमागमा राख्ने, ओहो राम्रो रहेछ धन्यवाद भन्ने, नराम्रा कुराहरूलाई
छोडिदिने।
छोडिदिने। त्यसो गर्यो भने तिमी बाँच्न सक्यौ होइन, नत्र भने तिमी बाँच्न सक्दैनौ। कि चाहिँ तिमी त्यही अनुसारको हुन पर्थ्यो, यसो हेर्दाखेरि ठिकठाकै छौ होइन, अब मेन्टल्ली तिमी राम्रै छौ, त्यस कारणले चाहिँ तिमीले यसरी चाहिँ अगाडि बढ्नको लागि तिमी चाहिँ एकदम हिँड भन्ने चाहिँ एकजना त्यो मेरो क्लासमेट हो, उहाँले भन्नुभयो।
राम्री ब्युटिफुल।
जहिले पनि उहाँले भन्नुहुन्थ्यो होइन। अहिले म भन्छु त्यही भएर उहाँ अहिले त्यो ठाउँमा पुग्नुभयो जुन ठाउँमा उहाँले त्यहाँबाट चाहिँ सबैलाई राम्रो एउटा दृष्टिले हेर्न सक्नु, हजुर न्याय गर्ने ठाउँमा हुनुहुन्छ होइन, उहाँले चाहिँ न्याय दिन सक्नुहुन्छ जस्तो लाग्छ होइन।
न्याय गर्ने ठाउँमा हुनुहुन्छ।
त्यस्तै गरेर हाम्रो योगेन्द्र अधिकारी होइन, उहाँ चाहिँ यस्तो मान्छे कि त्यो भनौँ न होइन, अब जसले जे जे भनोस् न होइन, जेसुकै भनोस् होइन, जेसुकै गरोस् होइन, अब त्यो बेलामा त उहाँ अनम्यारिड हुनुहुन्थ्यो होइन। अब धेरैजना मान्छेले उहाँलाई भन्ने रहेछ कि त्यो एकल महिला विधुवासँग के हिँडेको त्यो के हो तिमीहरूको भन्ने रहेछ कि, त्यो होइन नि, ऊ मेरो साथी हुँदा ऊ एकल नै थिएन, दुक्कल पनि थिएन, मेरो साथी थियो होइन भनेर चाहिँ उसले त्यसरी इन्करेज गर्ने के।
ए
शेरबहादुर जस्ता मान्छे, उहाँको वाइफ म्याडम जस्ता मान्छे होइन, जुन न्यायमा न्याय दिने ठाउँमा पुग्नु भएको व्यक्ति योगेन्द्र अधिकारी जस्ता मान्छे पनि यहाँ छन्। त्यो कुनै कम्पनीको सञ्चालक जसले चाहिँ ब्याङ्कक जानुपर्छ भन्ने भन्ने पनि छन्।
मिटिङ गर्नलाई।
त्यसकारण यो दृष्टिकोण भनेको चाहिँ साह्रै गाह्रो छ कि होइन। कुन मान्छेको कुनै बेलासम्म त कस्तो हुन्थ्यो भने कोही मान्छे आएर बोल्दा पनि यसको पछाडि के छ, अब त्यो दिमागमा पस्या छ नि त, विचार आफैले गर्नु होइन, त्यस्तो सोच छ मान्छेले, तिमी आफै विचार गर, सबै मान्छे नकारात्मक नराम्रा नि हुँदैनन् भनेर भनिसकेपछि अब के गर्ने होइन, त्यो डरले बाहिरै नै ननिस्केपछि सिद्धियो नि त होइन, त्यो पनि भयो। त्यसपछि अनि मैले के गरेँ भनेर भन्दाखेरि चपाइएका अनुहार भनेर आर्टिकल लेखेँ कि होइन, चपाइएको त अनुहार, हजुर चपाइएको अनुहार, अब यो त चपाइएकै हो नि होइन, कसरी थाहा पाउने, यहाँ निधारमा लेखेको हुँदैन होइन।
ए अँ, पहिलाको उपन्यास थियो, त्यस पछाडि यसको
अहिले कति बुढी आमाहरू आउनुहुन्छ, बुहारीले यस्तो गर्यो होइन, छोराले यस्तो गर्यो भनेर रुनुहुन्छ कि, अनि बुहारी त मैले राम्रो छानेर ल्याएको हजुर, तर बुहारी यस्तो पऱ्यो भनेर रुनुहुन्छ कि। अनि म के भन्छु भने दिदी कुनै यस्तो मेसिन भएर टक्क निधारमा यो मान्छे यस्तो गर्छ भनेर आयो हुन्थ्यो है भनेको रुनुहुन्छ बिचराहरू। उहाँ जिन्दगीभर लाएर मेहनत गरेर होइन छोरालाई पढाएर गर्दा अनि अर्कोले आएर सुट्ट लगिदिँदा कस्तो पीडा होला होइन। मलाई थाहा छ महारानी, अहिले बुहारी छोरी हुन सक्दैन, सासू आमा हुन सक्दैन, मलाई थाहा छ त्यो हुँदैन, तर त्यस्तो स्नेह त दिन सकिन्छ नि होइन। मैले चाहिँ इङ्गेजमेन्ट गरेको दिन बुहारीलाई चाहिँ रुँदै तिमी छोरी हुँदैनौ, जस्तै नै हुँदैनौ, यो खालि एउटा त्यो सोचै हुँदैन, म आमा हुँदिनँ होइन, तर म आमा जस्तै स्नेह दिन सक्छु, तिमीले पनि छोरी जस्तै स्नेह दिउ ल भनेर भन्न पर्ने अवस्था।
मेरो मनको सन्तुष्टि हो भनेर।
किनभने सबै त्यो पहिलादेखि नै कति तौली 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 तौलेर जिन्दगी बिताइन त हजुर, तौली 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 आएर अनि अहिले चाहिँ हो तौली तौली आउन पर्ने गरेर आउँदा आउँदा अब त म मेरो जिन्दगी जिउँछु नि, अब जेसुकै भन्नुहोस् ड्याम केयर होइन।
हो, त्यो अघि हामी ब्याक टु त्यहाँ थियौँ होइन, एकदम तौली तौली बोल्न पर्ने, तौली तौली उ गर्नुपर्ने।
अनि म अहिले त कसरी हाँस्छु भने यो त्यो फलानाले त तिमीलाई मन पराउँथ्यो पहिला कुन जमानामा, अनि अहिले तिमी नबोल भन्यो भने उसले मन पराउनु त उसको के गल्ती, मेरो के गल्ती, मन पराए त त्यो बेलाको उमेरै त्यस्तो थियो, अहिले आएर मन पराएको छैन सिद्धियो भनिदिन्छु। अचेल म कुनै कुरा सोच्दिनँ हजुर, त्यो सोच्दिनँ, आनन्दले हिँडेको छु होइन। अब चाहिँ सायद मैले बाँच्न सिकेँ। खुसी भनेको अरूले ल्याएर दिँदैन, म आफैले ल्याउनु पर्छ। जिउने भनेको अरूले ल्याएर जिदिँदैन होइन, म आफैले नै जिउन पर्छ। र हरेक पल चाहिँ जिन्दगी घटिरहेकै छ, समय घटिरहेकै छ, त्यो समय चाहिँ लाई म प्रयोग पनि गर्न चाहन्छु र मेरो जिन्दगीलाई म चाहिँ जति मलाई समय दिएको छ होइन, म जति समय रहन्छु त्यो समयमा म चाहिँ हाँसी खुसीकन आनन्दले केही गर्न सकेँ भने बरु कसैलाई गर्छु र त्यो गर्दा धेरै मान्छेबाट धेरै कुरा अवलोकन गर्छु, सिक्छु होइन, सिक्छु र म आफ्नो जिन्दगीलाई परिवर्तन गरेर लान्छु।
अब अन्त्यमा आफू जस्तै होइन र अरू पनि धेरै, अब किनभने यहाँको त धेरै ठुलो संसार छ नि त, एकातिर विभिन्न सङ्घ संस्थाको अनुभव भयो, धेरै मान्छेहरू यहाँहरूसँग जोडिन्छ, न्याय माग्नको लागि आउँछ, कतिको केस लडिदिरहनु भएको छ होइन।
हजुर। हजुर
अनि त्यस पछाडि अब एकातिर एकल महिलाको त्यत्रो ठुलो अर्गनाइजेसनको एउटा अध्यक्ष जस्तो एउटा गरिमामय पोजिसन छ होइन।
हजुर हजुर।
अब के सुझाव सल्लाह के छ उहाँहरूलाई?
मेरो एकल महिलाहरूलाई पनि र सँगसँगै समग्र महिला पुरुष सबैलाई सबभन्दा पहिला हामीले जुन किसिमले सोच्छौँ नि त्यो सोच बदलौँ।
हजुर, अरूलाई पनि, हजुर हजुर।
सोच्दाखेरि पनि इम्प्याथिकली सोचौँ होइन। र तपाईँहरूले एकदमै राम्रो काम गरिरहनु भएको छ, राम्रो काम गरिरहनु भएको छ, आफू इम्पावर हुनुभएको छ, अरूलाई पनि इम्पावर गराउँदै जानु पनि भएको छ होइन। अझ पनि कता कता हाम्रो खुट्टा तान्ने बानी चाहिँ गएको छैन, हामी हातले सपोर्ट गरौँ, खुट्टा नतानौँ, त्यति हो मैले भने। यो समग्र सबैलाई नै भने।
अनि कति फैलिने कति खुम्चिने पनि आफ्नै हातमा रहेछ होइन।
हजुर हजुर हजुर
अहिले हजुरको कुरा सुन्दाखेरि त अब अहिलेसम्म यो यहाँसम्म आइपुग्नको लागि त्यो एउटा ठुलो यात्रा पार गरेर त्यो पहाड उक्लेपछि डाँडामा बसे जस्तो फिल भयो होला अहिले।
हजुर हजुर। अहिले त्यही त भने, अहिले पो मेरो जिन्दगी होइन, मैले त कसरी मैले मेरो जवानी नै कहाँ गयो थाहा छ त मलाई थाहा छैन होइन। न मैले मेरो वैवाहिक जिन्दगीलाई कस्तो हो विवाह भनेर नै बुझ्न पाएँ, न मैले मेरो तन्नेरीपनलाई नै प्रयोग गर्न पाएँ होइन। अब यो बुढेसकालमा 50 नागेपछि बल्ल त मैले जिन्दगीलाई बल्ल बुझ्दैछु होइन, बल्ल जिउन खोज्दैछु। र म यहीँबाट नै म चाहिँ मेरो परिवार र स्पेसली मेरो छोरालाई होइन, उसलाई धन्यवाद दिन्छु, जसले चाहिँ साँच्चीकै मैले पहिला उसलाई जसरी हात डोराएर हिँडेको थिएँ, अहिले ऊ मेरो लौरो भएको छ।
Thank you हजुर।
साँच्चीकै भयो कि बाबु।
हजुर। यो सबै हजुरको यो त्याग तपस्या ठुलो कुरा छ नि त, यत्तिकै त हुँदैन नि त होइन, त्यहाँसम्म पुर्याउनको लागि
त्यही त भने
हजुरले पनि त एउटा जिन्दगी नै दिन्छ नि। अब धेरै इमोसनल हुनुपर्ने कुरा छैन, अब निर्धक्क अघि हजुरले भने जस्तो अघि आनन्दले अब बाँकी जिन्दगीलाई होइन आफ्नो मर्जीको जिन्दगी बाँच्ने हो होइन त।
आनन्दले बाँच्ने बाँच्ने
एकदमै त्यो के भन्छ त्यसलाई, बेसर्त बेहिसाब भन्छ नि।
आनन्द।
हस्, अब धेरै अलिकति इमोसनल पनि धेरै नबनाऊँ नगरौँ होइन। अब एउटा त्यो जिन्दगीको एउटा हुन्छ नि वास्तविकता, कहाँबाट कहाँ कहाँबाट कहाँ हुँदै अहिले यो ठाउँसम्म आएर धेरै कुराहरू गर्न पाइसक्यो। अब यो आफैमा एउटा ठुलो कुरा हो होइन, बच्चाले पनि जे गरिरहेछ त्यो पनि सबै कुराहरू भयो।
हजुर
र एकल महिलाहरूको मैले यसो हेर्दाखेरि जिन्दगी चाहिँ बच्चाहरूमा केन्द्रित भएर जाने रहेछ, अनि बाँकी रहेको समय चाहिँ नि पब्लिक लाइफलाई होइन, जसरी एउटा फरक क्षेत्रमा विभिन्न क्षेत्रमा जे जस्तो काम गर्न पाइयो त्यो आफ्नो आफैमा एउटा ठुलो कुरा हो नि त, एउटा परिवर्तनको वाहक हुन पाउनु भनेको धेरै ठुलो कुरा हो।
हजुर हो एकदमै हजुर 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 हजुर
हजुरसँग कुरा गर्न पाएर आज मलाई धेरै खुसी लाग्यो, किनभने फर्मल्ली इन्फर्मल्ली त हामी होइन, इन्फर्मली त हामी कुराहरू गरि नै रहेको हुन्छौँ, तर फर्मल्ली नै यसरी कुरा गर्न पाउँदाखेरि एकदमै खुसी लाग्यो।
हजुर धन्यवाद। मलाई पनि एकदमै आनन्दले हजुर
हस्, thank you हजुर, thank you for coming and sharing your experience.
धन्यवाद। हजुर, यहाँ बोलाएकोमा हजुरलाई पनि धेरै धन्यवाद। यति कुरा भन्न पाएँ, आफ्नो कुरा राख्न पाएँ।
हजुर, हस्, Thank you.
हजुर धन्यवाद।